नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, दलहरूको बीचको सहमति र एकताको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा पछिल्लो समय नेता विक्रम चन्द्र सरकारको बीचमा वार्ताको माहौल हत्तै बढ्यो, तर फेरि वार्ता नहुने भएको छ। वार्ता किन नहुने भयो, वार्ता के कारणले नहुने भयो, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमा चर्चा गर्छौँ। आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक विकास र समृद्धिको कुरा गर्छौँ, भ्रष्टाचार अन्त्यको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको कुरा गर्छौँ र प्रचण्ड र केपी शर्मा ओलीको बारेमा हामी प्रत्येक दिन कुरा गर्छौँ, शेरबहादुर देउवाको बारेमा हामी कुरा गर्छौँ। तर हाम्रो देशमा तिनैजना नेता मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, हामी प्रत्येक दिन भन्छौँ। त्यसैले आजको कार्यक्रममा हामी नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मोहन वैद्यको नाम हामी सबैले लिने गर्छौँ। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग विशेष कुराकानी गर्दैछौँ। मोहन वैद्यजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ के गर्दै हुनुहुन्छ यतिखेर ठ्याक्कै भन्नुहोस् त, नेपाली जनता जान्न चाहन्छन्।
म पार्टीको काम गर्दैछु, साथीहरूसँग भेटघाट गर्छु, बैठकहरू बस्छौँ। भर्खर केन्द्रीय समितिको बैठक भयो। अब कतिपय ठाउँहरूमा म जान्छु पनि, कहिलेकाहीँ लेख्छु पनि, यस्तै यस्तै हो।
तपाईँको दिनचर्या भनेको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको लागि कि कम्युनिस्ट आन्दोलनलाई सफल बनाउनको लागि केन्द्रित छ भन्नुहोस् त?
अब सिद्ध्याउनुको लागि त किन हुन्थ्यो नि, सफल सफल बनाउनु सिद्धिँदैन, कमजोर छ निश्चित कुरा हो।
तर सिद्धियो नि त कम्युनिस्ट आन्दोलन त नेपालको, अब
तर के हो भन्नुहुन्छ भनेदेखि सिद्धिँदैन। एउटा पुराणमा भन्छन् नि, रक्तबीज भनेर भन्छन् कि सकियो सिद्ध्याइयो भनेर भन्यो, झन् झन् माथि उठ्ने हुन्छ। कम्युनिस्टको जातै त्यस्तै।
त्यो सम्भव छैन नि मोहन वैद्यजी हाम्रो देशमा, किनभने तपाईँको नेतृत्वमा अब क्रान्ति असम्भव।
किन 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 छैन, असम्भव नभनौँ, असम्भव नभनौँ, अप्ठ्यारा र जटिलता छन्। मेरै नेतृत्वमा हुनुपर्छ भन्ने कुरा पनि होइन। कम्युनिस्टहरूले फेरि आफ्नो तयारी गर्दै, शक्ति सञ्चय गर्दै नेपालमा भन्नुहोस् क्रान्ति गरेरै छाड्छन्, वैज्ञानिक समाजवाद र साम्यवाद ल्याएरै छाड्छन्।
तर तपाईँको नीति त असफल भयो नि त, किनभने तपाईँले हतियार उठाउनुपर्छ, सशस्त्र द्वन्द्व गर्नुपर्छ, जनविद्रोह गर्नुपर्छ भनेर भनिरहनु भएको थियो। त्यसमा त जनता अब आउँदैन नि। जनता त नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको पार्टीतिर गए नि।
त्यो होइन, त्यो होइन धमलाजी। अब उहाँहरू जानुभयो होइन, अब अहिले कम्युनिस्टहरूको दुई तिहाईको सरकार पनि छ। तर के हो भने उहाँहरू सरकारमा गएको त कम्युनिस्ट नामबाट गएको हो नि त। उहाँहरूले कम्युनिस्ट नामबाट सरकारमा जानुभयो। अथवा भनौँ त्यो पहिलेको झापा विद्रोह र अहिलेको त्यही जनयुद्धको जगमा उहाँहरू सरकारमा गएको हो नि त। यो कुरा हो। तर उहाँहरूले गर्नु सक्नु भने त्यो अलग कुरा हो, त्यो अर्को प्रसङ्ग हो। तर के हो भनेदेखि उहाँहरूलाई चाहिँ सरकारमा पुर्याउने त यही हो नि त, जनताले हो नि त,
केपी शर्मा ओलीले प्रचण्डलाई जनताले मतदान पनि गरे, दुई तिहाई मतको सरकार छ देशमा, अनि फेरि तपाईँ क्रान्तिको कुरा गर्नुहुन्छ, हतियारको कुरा गर्नुहुन्छ। मोहन वैद्यजी
होइन। अब सुन्नु, अब हामीले के भन्दै आएका छौँ भन्नुहुन्छ भने उहाँहरू कम्युनिस्ट होइन।
कसरी कम्युनिस्ट होइन?
कम्युनिस्ट विचारधाराको निम्ति उहाँहरूले सुन्नुहोस्, उहाँहरूले के हो भने कम्युनिस्ट आन्दोलनप्रति उहाँहरूले चाहिँ एउटा बदमासी गरिसक्नुभयो, धोका दिइसक्नुभयो।
प्रचण्डले भन्नुभएको छ म जतिको कम्युनिस्ट कोही पनि छैन नेपालमा। कसरी धोका दिनुभयो, कसरी बदमासी गर्नुभयो भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
यो कुरा होइन। अब त्यसरी होइन, कसरी धोका दिनुभयो भन्दाखेरि हामीले जस्तो भन्नुहोस् न, सुरुदेखिकै कम्युनिस्ट आन्दोलन र हामीले सुरु गरेको 10 वर्षको जनयुद्धमा नेपालमा त नयाँ जनवादी राष्ट्रियता स्थापना गर्ने भनेर भने हो नि त। हो त्यसलाई छोडेर, त्यही त म भन्दैछु त, त्यसलाई छोडेर उहाँहरू फेरि संसदीय व्यवस्थातिर जानुभयो।
त्यो असम्भव हो नि त।
उहाँहरूले धोका दिएको कुरा हो। सफलता असफलता भन्ने खालको कुरा त हेर्नुहोस्, यता इतिहासमा यस्तै हुन्छन्, सफलता असफलताका बिचबाट चिजहरू अगाडि बढ्दै जान्छ र लास्टमा फेरि सफलताको एउटा स्थितितिर, सफलताको दिशातिर आन्दोलनहरू अगाडि बढ्छन्। यो त अस्थायी कुरा हो।
तर तपाईँ पनि त संसदीय व्यवस्थालाई स्वीकार्ने नेता त हो नि मोहन वैद्यजी।
अनि संसदीय व्यवस्थाको उपयोग गर्ने होइन, उपयोग गर्नेतिर त हामी जान्छौँ, उपयोग गरेका पनि छौँ, त्यो अलग कुरा हो।
ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन। तपाईँले संसदीय व्यवस्थालाई स्वीकारेको हो, निर्वाचनमा भाग लिएको हो, संविधान सभाको निर्वाचनपछि तपाईँ पहिलो संविधान सभामा सांसद पनि बनेको हो, सभासद पनि बनेको नेता हो मोहन वैद्यजी।
होइन होइन, सुन्नुहोस् न, यो अब निर्वाचन सुन्नुहोस् न, त्यो हामीले हो उपयोग गरे भन्ने कुरा साँचो कुरा हो, त्यो हामीले उपयोग गरेका कुरा हो, उपयोग हामी गर्छौँ निश्चित रूपमा। तर के हो भने त्यही हाम्रो साध्य हो भनेर त हामी गएका छैनौँ नि त।
तर संसदीय व्यवस्थाको विकल्प छैन नि अब संसारमा।
संसदीय व्यवस्थाको विकल्प छैन नभन्नुहोस्, संसदीय व्यवस्था पनि सिद्धिसक्न लाग्यो।
कसरी सिद्धियो भन्नुहोस् त?
कस्तो कुरा गर्नुहुन्छ?
नेपालमा आज संसदीय व्यवस्थाको विकल्प छ मोहन वैद्यजी?
कसरी सुन्नुहोस् न, संसदीय एउटा कुरा उदाहरण के पनि हो भन्नुहुन्छ भने के जनताले संसदीय व्यवस्थालाई स्वीकार नगरेर कम्युनिस्टलाई स्वीकार गरेको अवस्था त हो नि त। कम्युनिस्टहरू सके सकेनन् त्यो अलग कुरा हो। संसदीय व्यवस्था गलत छ भनेर नेपालमा जनताले कम्युनिस्टलाई स्वीकार गरेको त हो नि त।
तर कम्युनिस्टहरूलाई त जनताले संसदीय व्यवस्था मानेको कारणले, लोकतन्त्र मानेको कारणले, प्रजातन्त्र मानेको कारणले, प्रतिस्पर्धामा गएको कारणले मतदान गरेको हो नि मोहन वैद्यजी।
त्यो त होइन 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 होइन, हेर्नु तपाईँलाई होइन होइन, त्यो होइन। यिनीहरूले चाहिँ आन्दोलन गर्दै आए, यिनीहरूले चाहिँ साम्यवादको निम्ति लडेका हुन् भनेर नै मत दिएका हुन्। कस्तो कुरा गर्नुहुन्छ, त्यो दिएका हुन्। संसदीय व्यवस्थालाई मत दिने भएको भए त हमेसा चाहिँ नेपाली कङ्ग्रेसले जितिराख्थ्यो नि त, त्यसै चाहिँ अरूहरूले जितिराख्थे नि त। त्यस कारणले के हो भने जनता संसदीय व्यवस्थाको पक्षमा छैनन्, यहाँ मात्रै होइन विश्वमा पनि छैनन्।
संसदीय व्यवस्थाको पक्षमा जनता छन्। आज तपाईँ सर्वे गर्नुहोस् न, देशभरि प्रजातन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन।
हेर्नुहोस्, अब हो विकल्पको बारेमा के हो भनेदेखि गतिलो विकल्प बन्न सकेका छैन। तपाईँले भनेको कुरा म सहमत छु। विकल्प जुन हुनुपर्ने हो त्यो चाहिँ सही विकल्प चाहिँ भएन। किन चाहिँ संसदीय व्यवस्थाप्रतिको मान्छेको अझै पनि चाहिँ थोरै झिनो आस्था छ भने त्यसको विकल्प राम्रो तरिकाले अगाडि बढ्न सकेन। अब कम्युनिस्टहरू पनि अगाडि बढ्न सही ढङ्गले नसकेको अवस्था हो, यो साँचो कुरा हो। तर के हो भनेदेखि यही नै अन्तिम हो भन्ने कुरा होइन,
तर मोहन वैद्यले आज नेपाली जनतालाई बताइदिनुहोस् कि म संसदीय व्यवस्था मान्छु, संसदीय व्यवस्थाको विकल्प छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ आज नेपाली जनतालाई साँच्ची राखेर?
बिल्कुल सक्दैन, एकदम त्यो गलत कुरा हो।
कसरी गलत हुन्छ मोहन वैद्यजी?
कस्तो कुरा गर्नुहुन्छ दुनियाँ, सुन्नु, एकदम एकदम गलत कुरा हो, त्यो गलत कुरा हो।
आज तपाईँले सम्झौता गर्नुहोस् न देशमा लोकतन्त्रको लागि।
संसदीय व्यवस्था त हेर्नुहोस् है, म एउटा कुरा भन्छु तपाईँलाई, म एउटा कुरा के भन्छु भने नवउदारवादका प्रवर्तक रेगन र थ्याचरहरूले होइन भन्नुहोस् त, संयुक्त रूपमा बसेर दुनियाँमा अब कुनै पनि विकल्प छैन भनेर भनेका हुन् नि त। दुनियाँमा कुनै पनि विकल्प छैन भनेर भनेको अमेरिकामा 2007, 8, 9 सम्म आएको ठुलो आर्थिक सङ्कटले के बतायो भन्नुहोस् त, के बतायो त्यो? संसदीय व्यवस्थाको असफलता कुराहरू बतायो नि त विश्वमै। अहिले सुन्नुहोस् न, नवउदारवाद जुन एउटा संसदीय व्यवस्थाको एउटा चाहिँ राजनीतिक भन्नुहोस् एउटा अभिव्यक्तिका रूपमा आइरहेका कुराहरू हो, त्यसका विरुद्ध ट्रम्प चाहिँ के हो भन्नुहोस्, संरक्षणवादको पक्षमा गएको कुरा के हो त्यो भन्नुहोस् त? संसदीय व्यवस्थाको सफलता हो। दुनियाँलाई तपाईँको सोच्न बाध्य बनाइरहेका छन्, विश्व पनि बनाइरहेका छन्।
आज विश्व हेर्नुहोस् न मोहन वैद्यजी, संसदीय व्यवस्थामै गइसक्यो नि।
सुन्नुहोस्, होइन, संसदीय व्यवस्था त छ, अर्को कमजोर भयो, कम्युनिस्ट आन्दोलन कमजोर भयो तपाईँलाई सुन्नुहोस्, कम्युनिस्ट आन्दोलन कमजोर भयो होइन, त्यो अस्थायी हो, त्यो त हुन्छ त, अस्थायी हो त्यो त, अब हुन्छ केही समय हुन्छ, अर्को विकल्प
भारत हेर्नुहोस् तपाईँ, युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, कहाँ संसदीय व्यवस्था छैन? अब चीनले त संसदीय व्यवस्थालाई अपनाइसक्यो, स्वीकारिसक्यो, खुला प्रतिस्पर्धालाई,
होइन, सकेका छैन। भयो छोड्नुहोस् त, राज्य सत्तामा हेर्नुहोस् न, आर्थिक दृष्टिकोणमा ऊ अलिकति केही आयो, खुला अर्थतन्त्रको रूपमा, बजार अर्थतन्त्रको रूपमा आयो, तर राजनीतिक रूपमा त छैन नि त।
पुँजीपति वर्गलाई चाहिँ संरक्षण गरिसक्यो चीनले आज, सी जिनपिङले।
होइन भयो, राजनीतिक रूपमा चाहिँ त्यो संसदीय व्यवस्थालाई स्वीकार गरेर आएको छैन, आर्थिक रूपमा हो भन्नुहोस्, राजनीतिक रूपमा छैन त्यो
मोहन वैद्यजी, आज अमेरिकासँग चीनको प्रतिस्पर्धा छ, भारतसँग छ, जापानसँग छ।
नै छ, त्यो त हो, प्रतिस्पर्धा त गरिराखेको छन्।
मोदी र सी जिनपिङको बिचमा कति राम्रो सम्बन्ध छ तपाईँलाई थाहा छ।
तर कुरा के हुनुहुन्छ भने अब संसदीय व्यवस्था अजम्बरी व्यवस्था होइन, यो कुरा पक्का होइन, सिद्ध गरे होइन।
तर आज विश्वले सिद्ध गरिसक्यो नि, अजम्बरी व्यवस्था हो संसदीय व्यवस्था भनेको, सबैले मान्नुपर्छ, यसको विकल्प छैन भनेर भनिसक्यो नि।
यो असफलताको लास्टमा छ, असफलताको लास्टमा छ। पोलिटिक्स त्यस्तो हुँदैन हेर्नुहोस् है, विकल्पविहीन पोलिटिक्स गर्ने भनेदेखि त एकदम परब्रह्म होइन, सब त्यही अपरम्पार हो, दुनियाँमा केही पनि हुन्न भने भइहाल्यो नि त, त्यस्तो होइन।
तपाईँले आज घोषणा गर्नुहोस्, म संसदीय व्यवस्थालाई मान्छु, आगामी निर्वाचनमा भाग लिन्छु र प्रतिस्पर्धामा जान्छु।
होइन, अब सुन्नुहोस्, अब यो कुरो त अब तपाईँले मलाई भन्न मिल्छ कि मिल्दैन?
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँ शीर्ष व्यक्तित्व हो नेपाली कम्युनिस्ट आन्दोलनको, म तपाईँलाई सम्मान गर्छु।
तपाईँले भन्न मलाई होइन, तपाईँले मलाई एउटा पत्रकार होइन, एउटा पत्रकार, वरिष्ठ पत्रकार, त्यसमा पनि अभिव्यक्ति स्वतन्त्रतालाई मान्ने कुरा, हरेक चाहिँ विचार गरेर आस्थालाई स्वीकार गर्ने कुरा, तपाईँले मलाई के अरे संसदीय व्यवस्था मान्छु भनेर भन्न मिल्छ मिल्दैन? ल तपाईँ आफ्नै कोणबाट भन्न मिल्छ मिल्दैन? त्यस कारणले तपाईँले भन्न मिल्दैन त मलाई, यस्ता कुरा नगर्नुहोस्। मैले त मान्दै मान्दैन, मेरो कुरा त मान्दै मान्दैन, तपाईँले प्रश्न गर्नु पनि मिल्दैन भन्ने लाग्छ मलाई।
त्यसो संसदीय व्यवस्था मोहन वैद्यको लागि कहिले पनि स्वीकार्य छैन।
हो होइन, हो मेरो लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, हो म उपयोग गर्न सक्छु, कुनै बेलामा चाहिँ उपयोग गर्न सकिन्छ, चुनावमा जान सकिएला, त्यो अलग कुरा हो।
ठ्याक्कै भन्नुहोस् है, आज घोषणा गरिदिनुहोस् भए।
तर के हो भने संसदीय व्यवस्थाबाट समस्याको हल हुन सक्दैन भन्ने कुरा साँचो कुरा।
होइन, चुनावमा गइसकेपछि संसदीय व्यवस्थालाई मानेको होइन र, स्वीकारेको होइन र?
यहाँहरूलाई सुन्नु, म एउटा कुरा गर्छु, यहाँहरूलाई लेनिन थाहा छ कि छैन? लेनिनको कुरा त थाहा होला नि त, होइन? भन्नुहोस् त, लेनिनले संसदीय व्यवस्था उपयोग गरे हो कि होइन? त्यसको अर्थ संसदीय व्यवस्था माने हो लेनिनले? ल भन्नुहोस् त, संसदीय व्यवस्था त उपयोग त गरे त हो त, रुसमा चुनाव हुँदाखेरि उपयोग पनि गरे हो, बहिष्कार पनि गरे हो, त्यो त हो नि त। त्यस्तै हामीहरूले पनि चुनावको अहिले मात्रै होइन, विगतमा हामीले पञ्चायती चुनावमा पनि हामीले उपयोग गरे हो। भनिसकेपछि उपयोग गर्ने कुरा हुन्छ, हेर्नुहोस्, उपयोग बहिष्कार हुन्छ, तर मान्ने भन्ने खालको कुरा सच्चा क्रान्तिकारी कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई मान्दैनन्।
त्यसो भए आजको दिनमा केपी शर्मा ओली र प्रचण्डले त संसदीय व्यवस्थालाई मान्नु भएको छ,
हो, त्यो त हो, एकदम साँचो कुरा।
त्यसमा तपाईँको विमति छैन।
छैन छैन, एकदम छैन त्यो कुरा।
झापा विद्रोह गर्ने केपी शर्मा ओली र सशस्त्र द्वन्द्व गर्ने प्रचण्डको बिचमा सहकार्य भयो, एकता भयो, एकीकरण भयो।
ओली हो, हो हो, ठिक हो, हो, त्यो त हो।
अनि आज आएर सबै कम्युनिस्टले संसदीय व्यवस्था मानिरहँदाखेरि तपाईँले चाहिँ किन नमान्ने?
सबैले कहाँ माने नि त, सबैले मानेका छैनन् नि त, कतिपयहरूले मानेका छैनन्, कुरा बुझ्नु मानेका छैनन् सबैले, उहाँहरूले मान्नुभयो, त्यो उहाँहरूको अलग कुरा भयो। उहाँहरूले संसदीय व्यवस्थालाई स्वीकार गरेर जानुभयो, एउटा कम्युनिस्ट आदर्श पनि उहाँहरूले छोड्नुभयो, उहाँहरूको त्यो अलग कुरा भयो। तर के हो भने यसको मतलब सबैले उहाँहरू भन्दाखेरि सबै कम्युनिस्ट त होइन नि त।
तर आज त त्यही देखियो नि त जनमत त। केपी शर्मा ओली र प्रचण्डले जे बोल्नुहुन्छ नेपाली राजनीतिमा त्यही हुन्छ।
यसो त मलाई जनमत कुरा के हो भने मैले भने पनि यो कुराहरू उहाँहरू कम्युनिस्ट हो, कम्युनिस्टहरूलाई भोट दिनुपर्छ भनेर जनताले कम्युनिस्ट भनेर भोट दिएका हुन्। उहाँ चाहिँ एउटा खाँटी संसदवादी हुन् भन्ने कुरा थाहै भएन कि उहाँहरूले त्यही कुरा झुक्किउनु भयो।
प्रचण्डलाई तपाईँले चिन्नु भएको थिएन, जान्नु भएको थिएन, बुझ्नु।
अनि मैले चिनेर छोड्नु, जनताले चिन्नु पऱ्यो नि त, मैले चिनेर हुन्छ त? मैले त होइन भनेर भनेकै त छु त, भन्नुहोस्, मैले भनेर त भएन नि त, जनताले चिन्नु पऱ्यो नि त व्यवहारबाट, कुरा त त्यहाँ हो नि त।
दुईटा अध्यक्ष छ नेपाल कम्युनिस्ट पार्टीमा, तपाईँलाई थाहा छ राम्रोसँग। अहिलेको अवस्थामा तपाईँ उहाँहरूलाई कम्युनिस्ट नेता मान्न तयार हुनुहुन्न,
हो, छैन छैन, त्यो त
उहाँले कम्युनिस्टको विचार र सिद्धान्त छोडिसक्नुभयो,
हो, छोडिसक्नु
तपाईँ संसदीय व्यवस्थालाई मान्नुहुन्न।
हो।
अब तपाईँसँग विकल्प के छ त?
अनि मेरो विकल्प त मैले भनिहालेँ, अब भन्नुहोस् न, नयाँ जनवादी क्रान्ति गर्ने विकल्प, वैज्ञानिक समाजवादको विकल्प, अनि लास्टमा साम्यवादमा जाने विकल्प, यही विकल्पको निम्ति त हामी लडिराखेका हो।
नयाँ जनवादी क्रान्ति हाम्रो देशमा हुन्छ मोहन वैद्य चाहिँ कसले गर्ने अब?
किन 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 हुँदैन?
खै जनता भन्नुहोस् त मलाई।
सुन्नुहोस्, क्रान्ति भन्ने कुरा कुनै रहरले हुँदैन। सुन्नुहोस् है, एकदम धमलाजी, क्रान्ति भन्ने कुरा रहरले हुँदैन। जनताका समस्या, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्या लामो समयदेखि अब एकदम बल्झिँदै गए, हल हुन सकेनन्। न नेपाली काङ्ग्रेसले गर्न सक्यो, न आफूलाई कम्युनिस्ट बताउने सरकारमा गएका साथीहरूले गर्न सके। भन्नुहोस्, कम्युनिस्ट नेताहरू भनौँ, कम्युनिस्ट नाम गरेका नेताहरूले, उहाँहरूले पनि सक्नु भएन। अनि अब ती समस्या त थाहा छ नि त, जनताले चाहिँ के अरे भन्नुहोस् त, राष्ट्रियता, जनतन्त्र, जीविका त हल हुन सकेका छैनन्। ती समस्याको हल कसले गर्छ त भन्दाखेरि त हल गर्नु निम्ति चाहियो नि त। त्यो हल के हो भनेदेखि सच्चा कम्युनिस्टहरूले त्यसको हल गर्छन्, कुरा त्यहाँ हो।
अब सच्चा कम्युनिस्ट त हाम्रो देशमा कोही पनि छैन है मोहन वैद्यजी।
अब हुन्छन् भन्नुहोस्, मानिस अहिले सच्चा कम्युनिस्ट सबै छन् अथवा त्यस्तो छ भन्ने कुरामा म छैन। हेर्नुहोस्, हामी सच्चा कम्युनिस्ट हुन कोसिस गर्नुपर्छ, हुन्छन् अनि चाहिँ रूपान्तरणको प्रक्रियामा निश्चित रूपमा जान्छन्। नेपालमा एउटा क्रान्ति गरेर
नेपालमा फेरि पनि राजनीतिक क्रान्ति हुन्छ,
किन नहुने?
कसले गर्ने नेतृत्व बताउनुहोस्, आज जनता जान्न चाहन्छ।
हेर्नुहोस्, अब त्यो त नेतृत्व जनताले जन्माउँछन्, कस्तो कुरा गर्नुहुन्छ? नेतृत्व किन छैनन् नेताहरू?
नेताहरू नै छैनन्,
किन नहुने? नेताहरू नहुने पछि यत्रो उथलपुथल भइरहेको छ भनौँ, 7 सालदेखि अहिलेसम्म त उथलपुथल भयो नि त, होइन?
आज तपाईँसँग जनता छैन,
हुन्छ जनता, होइन,
सबैले मानेको नेता तपाईँ, तर आज तपाईँसँग एकजना जनता पनि छैन, तपाईँलाई साथ दिने जनतै छैन।
होइन, त्यसो नभन्नुहोस्, तपाईँले त्यसो नभन्नु त मलाई। जनताको लागि नाप्ने मापदण्ड तपाईँले संसदीय व्यवस्थालाई गर्नुभएको छ, त्यही संसदीय व्यवस्था म मान्दिनँ। संसदीय व्यवस्थाले जनता नापिन्न। म उदाहरण दिन्छु है तपाईँलाई। संसदीय व्यवस्थाले अथवा यो संसदीय चुनावले चाहिँ जनताको नापिन्छ नापिन्न भन्दाखेरि रुसमा हेर्नुहोस्, रुसमा के भयो भन्नुहुन्छ भनेदेखि लेनिनले समाजवादी क्रान्ति सम्पन्न गरिसक्नुभयो। समाजवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब उहाँले चाहिँ के गरिदिनु भयो भनेदेखि हेरौँ त संसद के हुने रहेछ भनेर संविधान सभाको चुनाव गराइदिनु भयो। संविधान सभाको चुनाव गराउँदाखेरि त कम्युनिस्टहरू त चाहिँ अल्पमतमा, ल हेर्नुहोस्, अब ल हेर्नुहोस् त, चुनाव हुने रहेछ त, संसदीय चुनाव चाहिँ त्यो मापदण्ड हुँदो रहेछ त भन्दाखेरि संसदीय मापदण्ड हुँदैन। संसदीय मापदण्ड, संसदीय चुनावका धेरै धेरै सीमाहरू छन्। ती सीमाहरूमध्ये एउटा सीमा के हो भने अब शुभलाभ हेर्नुहोस्, आर्थिक चलखेल सबलाई थाहा छ नि त, दुनियाँलाई थाहा छ नि त, होइन?
हो, यी चिजहरूले गर्दाखेरि यो संसदीय चुनाव यो के हो भनेदेखि लोकतन्त्रको अथवा मान्छे कहाँ के छ भन्ने खालको कुराको मापदण्ड होइन भनेर भन्नुहोस्।
2070 सालमा तपाईँले संविधान सभाको निर्वाचन बहिष्कार गर्नुभयो, त्यो सही हो?
हो।
तपाईँले भन्नुभएको थियो संविधान सभाको निर्वाचनमा जनतालाई भाग नलिनुहोस् भनेर बहिष्कार गर्नुभयो, तर तपाईँको एजेन्डामा जनता भएनन् त्यतिखेर। जनताले संविधान सभाको निर्वाचनको पक्षमा आफूलाई उभ्याए। तपाईँ अत्यन्त कमजोर नेताको रूपमा नेपाली राजनीतिमा देखिनु भएको छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ नि आजको दिनमा?
होइन, अब त्यो बहिष्कारको पक्षमा जनता गएनन्, त्यो निश्चित कुरा हो। हामीले के हो भनेदेखि हाम्रो चाहिँ पोलिटिक्स यो तरिकाले गलत छ भन्ने खालको कुरा हामीले जनतालाई बुझाउनको निम्ति हामीले चाहिँ त्यो गरेको हो। हामीले जित्नु हार्नु त्यो अलग कुरा हो, जित्नु हार्नु अलग कुरा हो। एक फेरि सुन्नुहोस्, किन हारियो त भन्दाखेरि एउटा कारण, धेरै कारण म भन्दिनँ, सरकार सत्ताको पनि भूमिका हुन्छ। सरकार सत्ता कतापट्टि गइराखेको छ भन्ने कुराले पनि धेर थोर चाहिँ भूमिका निर्वाह गर्छ। दोस्रो कुरा त्यो जनता फेरि के हो भन्नुहुन्छ भनेदेखि जनता हामी पनि संविधान सभामा त लाग्यौँ नि त, लाग्यौँ, संविधान सभाबाटै हल निकाल्छौँ भनेर त हामी लागेकै हो। तर के हो भनेदेखि हामीले एकैचोटि जनतालाई बुझाउन सक्ने स्थिति पनि भएन, जनताले चाहिँ त्यो स्वीकार पनि गरेन।
तर तपाईँ सर्वहारा वर्गले देशको नेतृत्व गर्नुपर्छ, उनीहरूको लागि कम्युनिस्टले काम गर्नुपर्छ भनेर लागेको नेता हो। तपाईँले 12 बुँदे सम्झौता गर्दाखेरि सात दल र प्रचण्डको बिचमा अथवा त्यतिखेर तत्कालीन माओवादीको बिचमा एउटा सहमति भयो र तपाईँहरू सम्झौतामा आउनुभयो, नसकेर हारेर, त्यो कुरा मान्न तयार हुनुहुन्छ तपाईँ?
अब यसका दुईवटा कुरा हुन् धमलाजी। एउटा कुरा के हो भन्नुहुन्छ भने जुन परिवेशमा जुन अवस्थामा 12 बुँदे सम्झौता गरियो त्यो गलत थियो भन्ने एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भने आन्दोलनको प्रक्रियामा सम्झौता गर्नै हुँदैन भन्ने खालको कुरा पनि होइन।
त्यसो सम्झौता ठिक थियो, प्रचण्डले जे गर्नुभयो 12 बुँदे सम्झौता गरेर सही गर्नुभयो भने तपाईँको निष्कर्ष र भनाइ हो।
आवश्यक सुन्नु, आवश्यकता अब होइन, होइन त्यो होइन, सम्झौता गर्न सकिन्छ गलत गरियो भन्नु, सम्झौता गर्न सकिन्छ गलत गरियो त्यो किन कसरी गलत गरियो भन्ने कुरा त पट्टि देखियो नि त।
कसरी गलत गरियो?
जनयुद्धलाई छोडेर के अरे नयाँ जनवादलाई छोडेर संसदीय व्यवस्थालाई स्वीकार गरेर आउने काम भयो, त्यही भयो गलत भन्नुहोस्, त्यो त होइन नि त। 10 वर्षको जनयुद्ध चाहिँ लडेको संसदीय व्यवस्थाको लागि भने पुनर्मुसीको भयो, फेरि त्यही संसदीय व्यवस्थाको विरुद्ध लड्ने, फर्किँदै फर्किँदै घुम्दै त्यहीँ आउने भनेर भने त होइन नि त। हो त्यो गलत भयो कुरा बुझ्नुभयो, त्यो गलत भयो। यसको मतलब के हो भनेदेखि सबै सम्झौता गलत हुन्छन् भन्ने कुरा त होइन नि, बिल्कुल थिएन, एकदम होइन,
जनयुद्ध गलत थियो। तपाईँले 10 वर्ष जनयुद्धमा जसरी हतियार उठाउनु भयो नि त्यो गलत हो।
होइन बिल्कुल होइन, एकदम ठिक थियो भन्नुहोस्।
अहिले प्रचण्डले गलत भन्नुभएको छ,
होइन प्रचण्डजीले के भन्नुभयो त्यो उहाँको कुरा होला, प्रचण्ड होइन प्रचण्डजीको के हो त्यो उहाँको कुरा होला, मैले त सुने पनि छैन प्रचण्डजीले गलत भयो भन्ने कुरा म सुने पनि छैन भन्नुभयो होला, त्यो उहाँको कुरा भयो, तर मेरो कुरा अलग हो भन्नुहोस्।
समीक्षा त सुरु भएको छ नि त। तर 10 वर्ष जनयुद्धमा तपाईँले जुन किसिमको निर्दोष जनताको हत्या गर्नुभयो नि, आज आएर अन्तर्राष्ट्रिय क्षेत्रमा त बदनाम भएको छ नि।
हेर्नुहोस्, अब यो यहाँ तपाईँले हत्याको कुरा गर्नुभयो, म एउटा कुरा गर्छु, तपाईँलाई याद पनि होला, जनयुद्ध सुरु गरेको केही समयमा रोल्पा र रुकुमका विभिन्न ठाउँहरूमा निर्दोष जनतालाई हत्या गरेका छन्। कम्युनिस्टहरूले हत्या गरेका हो, हामीले हत्या गरेका हो, सरकारले हत्या गरेका होइन। घर घरमा गएर पुरा तपाईँको चाहिँ मार्ने निर्दोष जनतालाई मारेको इतिहास त साँच्ची छ नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? हामीले हत्या गरेका होइन नि त। हामीले चाहिँ कमसेकम के भने न्यूनतम, कम्युनिस्टको सिद्धान्तै के हो भनेदेखि न्यूनतम हत्या गर्ने हो, आवश्यकता अनुसार हिंसाको प्रयोग हुन्छ, तर के हो भनेदेखि न्यूनतम, सुन्नुहोस्, न्यूनतम होइन, हिंसा कुरा सुन्नु, म एउटा कुरा भन्छु, हिंसा के कुरा गर्नुहुन्छ भने सरकार चाहिँ बन्दुकको बलमा किन बस्छ त?
तर हिंसा नेपाली जनताको लागि स्वीकार्य छैन मोहन वैद्यजी।
ल भन्नुहोस्, सरकारले प्रहरी नराखोस्, सरकारले सेना नराखोस्, बन्दुक सब जनतालाई दियोस् त, जनताले रक्षा गर्छ नि त। अनि त्यो बेलामा चाहिँ नि हिंसा चाहिँ हुनुहुन्न भनाइ भनौँला होइन, पाउनुहोस् है।
हत्या र हिंसा सदाको लागि अन्त्य हुनुपर्छ हाम्रो देशमा मोहन वैद्यजी।
सरकारले यतापट्टि नतेर्सनुहोस् न, सरकारले सुन्नुहोस्, सरकारले चाहिँ किन राख्छ?
किन नतेर्स्याउने? यो जनताको प्रश्न हो नि मोहन वैद्यजी।
सरकारले नराखोस्, सरकारले नराखोस्, जनतालाई सशस्त्र बनाओस्, त्यो बेलामा चाहिँ नि तर्क अर्कै जान्छ।
आज तपाईँले घोषणा गरिदिनुहोस् न, हत्या र हिंसा नेपाली जनताको लागि स्वीकार्य छैन, म कहिले पनि हतियार उठाउँदिनँ।
अब यो कुरो मैले भनिसकेँ तपाईँलाई जी, होइन म बताउनु नै सुन्नुहोस्, हिंसा के हो भन्नुहुन्छ भनेदेखि एकदम सधैँभरि अपनाउनु पर्छ, हिंसै हो भन्ने कुरा होइन, होइन।
होइन, आज बताउनुहोस् तपाईँ नेपाली जनतालाई मोहन वैद्यजी।
सकभर चाहिँ नि के हो भन्नुहुन्छ भनेदेखि कम होस् भन्ने खालको कुरा हो, क्षति जनताको क्षति कम होस् भन्ने खालको कुरा हो। तर इतिहासले त के देखाइसकेको छ भन्नुहुन्छ भने हिंसा बिना ठुला ठुला परिवर्तनहरू त भएको छैनन् नि त। इतिहासले त देखाएको कुरा हो कि होइन? इतिहासमा ल भन्नु त राणा शासन कसरी गयो त? नेपाली कङ्ग्रेसले राणा शासन पल्टाउँदाखेरि बन्दुक उठाउने ठिक ठिक होइन, ठिक होइन त्यो सर, त्यो ठिक, अरू बेठिक, आफ्नो निम्ति ठिक, अरूको निम्ति बेठिक हुन्छ त्यो। त्यस कारणले कुरा के हो भनेदेखि कम्युनिस्टहरू हेर्नुहोस्, बन्दुकको अन्त्य गर्नको निम्ति बन्दुक उठाउँछन्, युद्धको अन्त्य गर्नको निम्ति युद्ध गर्छन्, कुरा त्यहाँ हो। हामी एकदम सधैँभरि भने होइन नि त। त्यसैलाई मैले भनिहालेँ, तर्क दिइहालेँ त मलाई चाहिँ कुरा के हो भन्नुहुन्छ भने यदि सरकारले थाई सेना नराखोस्, जनतालाई चाहिँ हातमा चाहिँ के हो, एकदम ठिक भयो, ठिक भन्नुभयो
तपाईँ त 74 वर्षको एउटा नेपाली कम्युनिस्ट आन्दोलनको पाको नेता हो, अहिले आएर फेरि द्वन्द्वको कुरा गर्ने, तपाईँ हतियारको कुरा गर्ने, विवादको कुरा गर्ने
धमलाजी, एकदम सुन्नुहोस्, आर्थिक क्रान्ति ठिक भन्नुभयो, म एउटा कुरा गर्छु। आर्थिक क्रान्ति भन्नुभयो, यो संसदीय व्यवस्थाबाट हुन्न भनेर मैले भनेको छु नि। आर्थिक क्रान्ति हुन्न, सुन्नु न कसरी गर्छ, सुन्नुहोस्, म एउटा कुरा भन्छु, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् त।
किन हुँदैन? संसदीय व्यवस्थाले आज विश्वमा प्रगति गरेको छ, उन्नति गरेको छ। अमेरिकामा विकास भएन, भारतमा विकास भएको छैन, युरोपमा विकास भएको छैन, बेलायतमा विकास भएको छैन, जापानमा विकास भएको छैन।
होइन के विकास भयो आफ्नो तरिकाले त पञ्चायतले नि विकास गर्यो, कस्तो कुरा गर्नुहुन्छ? पञ्चायतले विकास गरे होइन, त्यस्तो कुरा गर्नुहुन्छ भनेदेखि इतिहासमा विकास हुन्छ त होइन। दास युगका तुलनामा सामन्तवादले नि विकास गरेको छ, सामन्तवादको तुलनामा पुँजीवादले नि विकास गरेको छ। विकास भने त गर्छ त, इतिहासको प्रक्रियामा विकास हुँदै जान्छ, त्यो अलग कुरा हो। तर सार कुरा के हो भन्नुहुन्छ भने तपाईँले आर्थिक क्रान्ति भन्नुभयो, यही संविधानमा टेकेर हेर्नुहोस् न, भन्दाखेरि स्वतन्त्रता, समानता, आर्थिक समानता खोइ सुन्नुहोस्, आर्थिक समानता खोल्नु पर्यो होइन। विश्वका अत्यन्तै थोरै मान्छेको हातमा, अमेरिकैकै कुरा गर्नुहुन्छ भने दुईजनाको हातमा हेर्नुहोस्, दुईजनाको हातमा अमेरिकाको आधा जनसङ्ख्याको सम्पत्ति छ, त्यो समानता त भन्नुहोस्, त्यही हो समानता।
होइन, विश्वमा प्रजातान्त्रिक मुलुकमा जोसँग शक्ति छ त्यसले विकास गर्ने हो,
नेपालमै पनि हेर्नुहोस्, नेपालमा सुन्नुहोस्, हो शक्ति भने बल हो, त्यही हो, मैले भने पनि त्यही हो भने जससँग शक्ति छ, जोसँग बन्दुक छ त्यसैले गर्छ, त्यही हो।
जोसँग जनता छ त्यसले विकास गर्छ।
त्यस कारणले के भन्नु भन्दा चाहिँ आर्थिक क्रान्ति एकदम ढोङ हो। समानता भन्ने कानुनमा, कानुनी राज भनेर भन्ने, कानुनका दृष्टिले सबै समान छन् भनेर भन्ने, तर व्यवहारमा धनी र गरिबको खाडल एकदम चाहिँ बाहिर लैजाने त्यो के हो भन्दाखेरि त्यो आर्थिक समानता ढोङ हो। त्यस कारणले आर्थिक समानताको निम्ति पनि हामीले के भने आन्दोलन गर्नुपर्छ।
त्यो आन्दोलन आजको दिनमा कसको नेतृत्व हुन्छ ठ्याक्कै मलाई भन्नुहोस्, तपाईँले गर्ने कि नेतृत्व चन्दले गर्ने?
मान्छेको कुरा छोड्नुहोस्, हामीले आफू सक्दो हामीले गर्दै जान्छौँ, यो निश्चित कुरा हो। हामी के भने पार्टी त्यत्तिकै बनाएको छैनौँ, हामीले पनि हेर्नुहोस् है, हामीले इतिहासमा गरेका पनि छौँ, वर्तमान पनि गर्छौँ।
तर वर्तमानमा तपाईँले गर्न सक्नुहुन्न, किनभने तपाईँसँग जनता छैन, समर्थन छैन।
राष्ट्रियता, जनतन्त्र, जनता होइन तपाईँलाई, जनता हुन्छन्, जनता हुन्छन्, जनता।
जनता चाहिन्छ क्रान्ति गर्न, आन्दोलन गर्न हतियार चाहिन्छ।
फेरि तपाईँ हतियार चाहिन्छ भन्नुभयो, हतियार उठाउनु हुन्न भन्नु भन्दै हुनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्छ खै, तपाईँ कुरा पनि विचित्र कुरा परे होइन।
होइन, किनभने तपाईँले भन्नु क्रान्ति गर्न हतियार चाहिन्छ चाहिँदैन भन्नुहोस् त मलाई, चाहिन्छ चाहिँदैन भन्नुहोस् न।
त्यो नभन्नु, हतियार चाहिन्छ, त्यो त चाहिँदैन
अनि हतियार बिना तपाईँ क्रान्ति सफल गर्न सक्नुहुन्छ हाम्रो देशमा?
होइन, हतियार चाहिन्छ चाहिन्न भनेर मैले भनेको छु त, भने मेरै कुरा हो, हतियार चाहिन्छ। तर हतियार भन्दाखेरि त्यसको पनि परिवेश अवस्था हुन्छ, परिवेश र अवस्था अनुसार हुन्छ, कुरा त्यही हो भन्नु।
त्यसमा तपाईँ अब हतियार उठाउने तयारीमा हुनुहुन्छ, गृहकार्य गरिरहनु भएको छ,
अहिले छैन, होइन, अहिले छैन, गरेको छैन, अहिले गरेको छैन, तर आवश्यक पर्छ भन्ने कुरामा म छु।
सशस्त्र द्वन्द्वमा जाने तयारीमा हुनुहुन्छ
अब राज्यको स्थिति कस्तो हुन्छ, हामी आन्दोलन कसरी विकसित गर्दै लैजान्छौँ, यी सब कुराको फैसला त्यसैले गर्छ भन्नु।
तपाईँ आन्दोलनको तयारीमा हुनुहुन्छ।
अब आन्दोलन त गरि त राखेको छ, बिच बिचमा गरिराखेको छ, हामी गर्छौँ।
कस्तो किसिमको आन्दोलन गर्नुहुन्छ तपाईँ? अब कसरी जानुहुन्छ?
हजुर,
आन्दोलनको तयारी कहाँ पुग्यो?
हामीले सुन्नुहोस्, आन्दोलन त फाट्टफुट्ट गर्ने खालको कुरा एउटा कुरा भयो, ठुलो आन्दोलन भन्ने खालको कुरा फेरि भने बेलामा त्यत्तिकै हुने कुरा पनि हुन्न। त्यसको निम्ति एउटा लामो राजनीतिक तयारी, लामो भण्डाफोरको तयारी गर्दै शक्तिलाई गोलबन्दी गर्दै जानुपर्छ। हामी त्यो दिशामा छौँ, होइन, हामी त्यो दिशामा छौँ र आन्दोलनलाई चाहिँ हामीले विकसित गर्छौँ। एक दोस्रो कुरा के हो भने हामीले सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्छौँ, कम्युनिस्ट क्रान्तिकारीहरूलाई गोलबन्द गर्छौँ, एकताबद्ध गर्छौँ। त्यति मात्रै होइन, हामीले देशभक्त जनतन्त्रवादी वामपन्थीहरूलाई पनि गोलबन्द गर्छौँ। कुरा बुझ्नुभयो? गोलबन्द गरेर हामी चाहिँ ठुलो शक्ति बनाएर हामी जान्छौँ अगाडि।
तर माओवादी आन्दोलन विघटन भइसक्यो हाम्रो देशमा।
विघटन भएको छैन, कमजोर भयो, त्यो निश्चित कुरा हो, विघटन भएको छैन,
प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी गठन गरिसकेपछि, स्थापना गरिसकेपछि, केपी शर्मा ओलीसँग एकता गरिसकेपछि कम्युनिस्ट आन्दोलन तपाईँले जसरी आज उचाइमा जानु पर्थ्यो गएन नि।
होइन, कमजोर भएको नै
अब त माओवादी आन्दोलन त समाप्त भयो, प्रचण्डले त विसर्जन गरिदिनु भयो।
होइन। प्रचण्डजी मात्रै माओवादी हो भन्ने कुरा त भएन त।
किन होइन? प्रचण्ड त नेतृत्वकर्ता हो नि,
प्रचण्डजीले विसर्जन गर्नुभयो भन्दैमा आन्दोलन विसर्जन हुनेवाला त छैन।
तर प्रचण्डले जे भन्यो त्यही भयो नि त नेपाली कम्युनिस्ट आन्दोलनमा आज।
देख्नु होला, म भन्छु तपाईँलाई, देख्नु होला भन्छु, हामीले कम्युनिस्ट आन्दोलन सशक्त रूपमा अगाडि बढाएर जान्छौँ, एकदम क्लियर कुरा हो यो।
त्यसो भए तपाईँहरू बिचमा आज नेत्र विक्रम चन्द र मोहन वैद्यको बिचमा गठबन्धन हुन्छ, साँठगाँठ हुन्छ र सहकार्य हुन्छ। ठ्याक्कै भन्नुहोस् है, कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको लागि।
अब नेत्रविक्रम सुन्नुहोस्, होइन म सिधा दिन्छु, मलाई घुमाउनु पर्ने जरुरतै छैन।
तपाईँ एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हामीले पहिलो कुरा के हो भने नेत्रविक्रम चन्दजी हामीसँग नजानुहोस् भने हो, उहाँ हिँड्नुभयो, पहिलो कुरा यो क्लियर छ।
तपाईँले के भन्नुभएको थियो नेत्र विक्रम चन्दलाई?
सुन्नुहोस्। दोस्रो कुरा के हो भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूले अब अलग भएर गइसकेको अवस्थामा पनि हामीले निर्णय गरेर पार्टी एकताको प्रक्रियामा जानुपर्छ भनेर नेत्रविक्रम चन्दजी सहित उहाँहरू मात्रै होइन, अरू पक्षसँग पनि कुराकानीहरूको प्रक्रिया हामीले अगाडि बढाउँदै आयौँ, आइरहेका पनि छौँ अहिले, त्यो सकिया छैन। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने नेत्रविक्रमजीले जुन राजनीति चाहिँ पक्रेर गइरहनु भएको छ अहिले, त्यो ठिक छैन, त्यो करेक्सन गर्नुहोस् भनेर हामीहरूले लगातार भन्दै पनि आइरहेका छौँ। तेस्रो कुरा त्यो हो।
त्यसो भए नेत्र विक्रम चन्दले लिएको बाटो सही छैन, गलत छ भने तपाईँको भनाइ।
सुन्नु होइन, हो, त्यो तेस्रो कुरा त्यो हो। चौथो कुरा भन्नुहोस् फेरि। अब चौथो कुरा के हो भनेर भन्नुहुन्छ भने नेत्रविक्रम चन्दको पार्टीलाई होइन जुन प्रतिबन्धित गरियो अथवा गतिविधिलाई प्रतिबन्धित गर्ने सरकारले भन्यो त्यो गलत छ। उहाँहरूको एउटा राजनीतिक दल हो, राजनीतिक आधारमा राजनीतिक व्यवहार गरिनुपर्छ र उहाँहरूले उठाएका कुराहरूको एउटा चाहिँ राजनीतिक निकास निकालेर हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। चौथो कुरा। पाँचौँ कुरा के हो भनेदेखि हामीले सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्ने प्रक्रियामा नेत्रविक्रमजीहरू समेतलाई गोलबन्द गर्दै कमी कमजोरीलाई सच्याउँदै एउटा क्रान्तिकारी पार्टी बनाएर जानुपर्छ भन्ने
तपाईँले भन्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनको पतन, सम्भावना र चुनौतीको कुरा गर्दाखेरि, अप्ठ्यारो कुरा गर्दाखेरि नेत्र विक्रम चन्दले लिएको बाटो गलत भन्ने तपाईँको पनि ठम्याइ भयो, निष्कर्ष भयो।
हो। मैले भनिहालेँ
नेत्र विक्रम चन्द विप्लव सचेर आउनुपर्छ,
हो,
हतियार र हिंसाको राजनीति उहाँले सदाको लागि छोड्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन त्यो होइन, हतियार हिंसाको राजनीति छोड्नुपर्छ भन्ने कुरा होइन, कार्यदिशा स्पष्ट हुनु पऱ्यो, सुस्पष्ट हुनु पऱ्यो।
के हो त भन्नुहोस् न तपाईँको भनाइ? कार्यदिशा स्पष्ट छैन नेत्र विक्रम चन्दको।
होइन छैन, हो त्यही भने हामीले उहाँहरूको कार्यदिशा स्पष्ट भएन, हामीले बारम्बार भनिरहेका छौँ तपाईँहरूको कार्यदिशा स्पष्ट होइ भएन, त्यस कारणले कार्यदिशा स्पष्ट गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ।
कस्तो किसिमको कार्यदिशा नेत्र विक्रम चन्द विप्लवले बनाउनुपर्छ?
हामीले भनेर बनाउने हो त, हामीले भनेर बनाउने होइन नि त।
होइन, तपाईँको पनि त लाइन होला नि त, तपाईँको पनि दृष्टिकोण होला नि त।
होइन उहाँहरूको कार्य होइन, उहाँहरूले सुन्नु उहाँ
तपाईँको चेला हो आज नेत्र विक्रम चन्द, किनभने तपाईँसँग लामो समय सँगै राजनीति गरेको, सहकार्य गरेको, एउटै पार्टीमा रहेर तपाईँहरूले लामो समय काम गरेको हो कि होइन भन्नुहोस् न, नेपाली जनतालाई बताउनुहोस् न,
होइन त्यो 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 त धमलाजी त्यो त भन्न मिल्दैन नि त। सँगसँगै त हामी त प्रचण्डजीसँग पनि बस्यौँ, सँगसँगै त हामी बाबुरामजीसँग पनि बस्यौँ, अब सँगसँगै त विप्लवजीसँग पनि बस्यौँ।
किन मिल्दैन?
सँगसँगै बस्या हुनाले सुन्नु न, सँगसँगै बस्या हुनाले सबै कुरा चाहिँ मिल्छन् अथवा सबै कुरा बुझिन्छ भन्ने कुरा त होइन नि त।
होइन, विप्लवसँग त तपाईँले सँगै बसेर सँगै काम गरेको हो नि त।
उहाँहरू अब हामीसँग अलग भइसकेपछि अब कसरी जानुभएको छ, के के गर्नुभएको छ, त्यो त उहाँहरूको कुरा हो नि त। तर पनि हाम्रो प्रयास के हुनुपर्छ भनेदेखि हामीले क्रान्तिकारीहरूलाई, सच्चा क्रान्तिकारीहरूलाई सबैका आफ्ना कमी कमजोरीहरू सच्याउँदै गोलबन्द हुनुपर्छ भन्ने कुरा एउटा कुरा हो।
तर विप्लवसँग तपाईँ धेरै निकट नेता त हो नि, तपाईँलाई मान्ने व्यक्ति त आजको दिनमा विप्लव पनि हो नि,
हामी निकट हो, अब राजनीतिले अलिकति फरक तुल्यायो भन्नुहोस्, हामी निकट हो, निकट त प्रचण्डजीसँग पनि त होइन, प्रचण्डजीसँग पनि त निकट हो, हामी बाबुरामजीसँग पनि त निकट हो, त्यही राजनीतिले गर्दा अलग बनाएको हो नि त।
किनभने तपाईँहरू त सँगै सङ्घर्ष गरेको नेता हो नि। तर सबैभन्दा बढी निकट त तपाईँ त नेत्र विक्रम चन्द विप्लवसँग हो नि त पछिल्लो समय त।
हो, त्यो साँचो कुरा हो, त्यो साँचो कुरा हो। अब उहाँसँग के हो भनेदेखि अब कमी कमजोरी भए पनि हामी एउटा निकटै बन्दै जानुपर्छ भन्ने पनि हाम्रो मान्यता हो, तर यो स्थितिमा हुँदैन।
त्यसो भए नेत्र विक्रम चन्दसँग तपाईँहरूको सहकार्य पनि हुन्छ, गठबन्धन पनि हुन्छ, पार्टी एकता पनि हुन्छ भविष्यमा। ठ्याक्क घोषणा गर्नुहोस्,
हाम्रो प्रयास, हामीले प्रयास गर्छौँ, त्यो त हो, साँचो कुरा हो।
पहिलो सहकार्य,
हामीले चाहिँ प्रयास गर्छौँ, त्यो त निश्चित रूपमा गर्छौँ हामीले।
त्यसो भए पार्टी एकीकरणको पक्षमा मोहन वैद्य जान सक्नुहुन्छ नेत्र विक्रम चन्दसँग।
विचार मिलाउनु पर्यो, कार्यदिशा मिलाउनु पर्यो, राजनीति मिलाउनु पर्यो। अनि
कार्यदिशा तपाईँको सही, नेतृत्व चाहिँ नेत्र विक्रम चन्दले गर्नुपर्छ भन्ने भनाइ हो।
हो त्यस्तो होइन, हेर्नु कार्य एउटा एउटाले भने त सबै कार्यदिशा, आम कार्यदिशा, पार्टी कार्यदिशा कुरा गर्दाखेरि दिशा भन्ने खालको कुरा त्यो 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 मूलभूत रूपमा सही छ, हाम्रो मूलभूत रूपमा सही छ।
होइन, तपाईँको पार्टीको कुरा गरेको नि मैले। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लिएको कार्यदिशा सही छ, त्यसमा नेत्र विक्रम चन्द पनि तपाईँकै कार्यदिशामा आउनु पर्यो भन्ने तपाईँको भनाइ हो।
होइन, छलफल गरौँ, बहस गरौँ न, हाम्रो कार्यदिशा पनि परिमार्जन गरौँला, कुरा बुझ्नु भएन। हाम्रै कार्यदिशा सबै मान्नुपर्छ भने हामी किन भन्ने? सँगसँगै बस्यौँ भने छलफल बहस गर्छौँ, कार्यदिशाको एउटा परिमार्जन गरेर जान्छौँ, कुरा त्यो हो नि त। मेरो कुरा सबै मान्यौ अनि त्यहाँबाट चाहिँ तिम्रो कुरा सबै छोडेर भने कोसँग एकता हुन्छ? त्यो त हुन्न नि त। त्यो त नजिकका साथीहरूसँग मजाले छलफल बहस हुन्छ, छलफल बहसको दौरानमा के हो भनेदेखि कार्यदिशालाई एउटा परिमार्जित गर्नुपर्छ, विकसित।
तर तपाईँले प्रचण्डलाई छोडेर आइसकेपछि नेत्र विक्रम चन्द र तपाईँको बिचमा एउटा राम्रो सम्बन्ध थियो, तर तपाईँले धोका दिनुभएछ नेत्र विक्रम चन्द विप्लवलाई।
होइन होइन, मलाई जे म के धोका दिइयो भन्नुहोस् न, त्यो धोका हामीले त के दिए, केही दिएन
तपाईँले पार्टीको लाइनमा कार्यदिशामा सम्झौता गर्नु पर्यो।
अनि के सम्झौता गर्ने?
नेत्र विक्रम चन्दले जाउँ, सँगै जाउँ, सङ्घर्षमा जाउँ भन्दाखेरि तपाईँ मान्नु भएन अरे उहाँले भन्नुभएको।
होइन होइन, यो सुन्नुहोस्, अब यो कुरा के हो भन्नुहुन्छ भने उहाँको फ्याक्ट के हो भन्नुहुन्छ भने हाम्रो कार्यदिशा थियो, उहाँले कार्यदिशा अर्कै बनाउनु भयो, कुरा बुझ्नु भएन, अर्कै बनाउनु। एकीकृत जनक्रान्तिको दिशा भन्ने तपाईँले सुन्नुभयो पनि होला, उहाँको एकीकृत जनक्रान्तिको सिद्धान्त हो, सहमति भएन, सहमति फेरि त्यो बारेमा छलफल गरौँ पनि भने सुन्नुहोस् है, तपाईँले बुझ्नु होला।
एकीकृत जनक्रान्तिको एजेन्डामा तपाईँको सहमति छैन,
त उहाँले ल्याउनु भयो, ल्याइसकेपछि हामीले के गर्यौँ भनेदेखि छलफल र बहस गरौँ न त, एउटा चाहिँ कुनै हामीले सोचेका थियौँ त्यस्तै विस्तारित बैठक अथवा त्यस्तै के सोचेका थियौँ हामीले, त्यहाँ गएर छलफल बहस गरौँ, तपाईँले ल्याउनु भयो ठिकै छ, यो चाहिँ त्यति ठिक छैन हाम्रो अर्थमा, सबै छलफल बहस गरौँ भन्दाखेरि त उहाँ छलफल बहस नगरिकन हिँड्नु भएको हो नि त, कुरा त्यो हो नि त, छलफल बहस नगरिकन
त्यसैले तपाईँलाई धोका दिएर नेतृत्वको चयन बाहिरिनु भएको हो पार्टीबाट।
हो त त्यो। उहाँ होइन, मलाई मात्रै किन व्यक्तिगत धोका, उहाँले चाहिँ के भने छलफल बहस गर्नु पर्थ्यो नि त, उहाँले छलफल बहस गर्नु भएन, उहाँ जानुभयो, खैर ठिक छ जानुभयो, उहाँलाई आफूले लागेर जानुभयो, त्यसमा पनि भन्नु केही छैन पोलिटिक्समा। अब कुरा के हो भनेदेखि उहाँहरू सोध्नु,
एकीकृत क्रान्तिकारीको दिशा तपाईँले आत्मसात गर्न सक्नु भएन।
मैले कसैको कार्यदिशा स्वीकार गर्ने कुरा पनि त भएन, भएर भन्नुहोस् त, मैले कसैलाई मैले बनाएको कार्यदिशा स्वीकार गर्नै पर्छ भनेर बाध्य पार्ने कुरा पनि भएन। त्यो त छलफल बहसका बिचबाट के उपयुक्त हो भन्ने खालको कुरा होला नि त त्यहाँ त।
धेरै मान्छेको कुरा गर्ने हो, नेतृत्वको चन्ददेखि रामबहादुर थापा बादलदेखि धेरैले तपाईँलाई छोडेर गए। तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ नि आज नेपाली कम्युनिस्ट आन्दोलनमा,
अब सुन्नुहोस्, उहाँहरू छोडेर त जानुभयो, उहाँहरू कता जानुभयो भनेर सोध्नुहोस् त। उहाँहरू जुन हामी सबै मिलेर बनाएको मान्यता छ त्यो मान्यतैभित्र बसेको भएदेखि एकदम मलाई आलोचना गर्नु ठिक हुन्थ्यो। हेर्नु, उहाँहरूले त त्यो छोड्नुभयो नि त। प्रचण्डजीकै कुरा अथवा बाबुरामजीकै कुरा गर्नुहुन्छ भने नयाँ जनवाद भन्दै आएको मान्छे संसदवादतिर जानुभयो होइन, तपाईँलाई थाहा छ नि त, छोडेकै त हो उहाँहरूले। मैले त छोडे होइन बाबा, उहाँहरूले पो छोडेर गएको हो त, विचार छोडे हो कि मान्छेको कुरा छोड्नुहोस्, विचार छोडेर गएको हो। अनि यतापट्टि चाहिँ विप्लवजीकै कुरा गर्नुहुन्छ भने पनि विप्लवजीले त के भने अचानक जुन त्यो कार्यदिशा ल्याउनु भयो, छलफल बहस गरौँ भन्दा भन्दै हिँड्नुभयो, अनि मैले छोडे त होइन नि त, उहाँहरूले छोडेर गएको हो नि त, त्यो हो। तैपनि तपाईँले के भने एक्लो बृहस्पति भइस् भनेर भन्नुभयो।
कोही पनि छैन तपाईँसँग आज मोहन वैद्यसँग,
परिस्थिति किन छैन सुन्नुहोस्, सबै छन्।
किनभने प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेतृत्व चन्द सबैले छोडे तपाईँलाई,
अब हेर्नु होइन, हेर्नुहोस्, यो कुरा नगर्नुहोस्, यो होइन होइन त्यो
किनभने तपाईँ सँगै हुनुहुन्थ्यो, तपाईँ त्यतिखेर नेतृत्वदायी पदमा हुनुहुन्थ्यो।
हाम्रो सुन्नुहोस्, होइन होइन, मैले कुरा गर्दैछु सुन्नुहोस्, मैले सो विचारको आधारबाट एकता हुने हो नि त, विचारको कुरा हो, सुन्नु होइन, त्यस्ता कुरा होइन नि त, त्यस्ता कुरा होइन नि त, विचारका कुरा हो।
नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, माओवादीको कुरा गर्दाखेरि, युद्धको कुरा गर्दाखेरि मोहन वैद्यजी आज तपाईँसँग को छ भन्नुहोस् त? तपाईँसँग न नेता छ, न नेतृत्व छ, न विचार छ, न अडान छ।
विचारमा चाहिँ एकरूपता नभएपछि पार्टी चाहिँ विभिन्नता हुन्छन्, त्यो अलग कुरा हो। एक दोस्रो कुरा के हो भनेदेखि मसँग हामीसँग साथीहरू थुप्रो छन्, नयाँ साथीहरू छन्, नयाँ प्रतिभाहरू छन्। त्यस कारणले कुरा के हो भनेदेखि कसैले छोडेर गयो भनेर चिन्ता गर्नुपर्ने स्थिति छैन। एक दोस्रो कुरा के छ भनेदेखि त्यहीँ पनि के अरे त्यहीँ पनि अन्त पनि भन्नुहोस्, अन्त भन्नाले ओलीजी र प्रचण्डजीले नेतृत्व गरेको पार्टीभित्र पनि राम्रा साथीहरू छन्। कुरा भन्नुभयो, हामीले हेरिराखेका छौँ, बुझिराखेका छौँ, त्यहाँ पनि राम्रा साथीहरू छन्, विप्लवजीतिर पनि राम्रा साथीहरू छन्, अन्यत्र पनि राम्रा साथीहरू छन्, उनीहरूले अध्ययन गर्दैछन्, बुझ्दैछन् हेर्नुहोस्। र फेरि क्रान्तिकारी कम्युनिस्टहरूले एउटा चमत्कार देखाउँछन्, तपाईँले बुझिराख्नु होला। कुरा भन्नुभयो, क्रान्तिकारी कम्युनिस्टहरूले फेरि एकताबद्ध भएर जान्छन्।
यो कुरा कसैले विश्वास गर्दैनन् मोहन वैद्यजी। अब जनताले विश्वास गर्दैनन्, जनताले अब कम्युनिस्टलाई साथ दिँदैनन्,
किन विश्वास गर्नु पर्यो? अहिले विश्वास होइन, अहिले विश्वास गर्नु परेन कि, अहिले विश्वास होइन, अहिले विश्वास गर्नुहोस् भन्ने हामीले भन्न पनि भन्दैनौँ, होइन।
क्रान्तिकारीलाई साथ दिँदैन जनताले,
भन्छन् जनताले के हो भने आफ्ना हक हितको निम्ति सधैँभरि रूपान्तरण खोज्छ, कुरा त्यहाँनिर हो। हाम्रो रहरले क्रान्ति हुने कुरा होइन, रूपान्तरण छोड्नुहोस्, त्यस्ता पुराना कुरा गरेर हुन्न, उनै पुराना तर्क गर्नुहुन्छ तपाईँले, नयाँ तर्क सुन्नुहोस् न, सुन्नु त्यस्ता होइन, सुन्नु तपाईँले यो भन्नु न, संसदीय व्यवस्था असफल भयो भन्नु न धमलाजी, कम्युनिस्ट मात्रै नभन्नुहोस् त, कम्युनिस्ट मात्रै नभन्नुहोस्, संसदीय व्यवस्था पनि असफल भयो, काङ्ग्रेसहरू पनि असफल भएको छन् भन्नुहोस् न, त्यहाँबाट कुरा मिल्छ, कुरा बुझ्नु भएन हो, कमजोरी भए भन्ने खालको कुरा हो, मैले भनेकै छु।
किनभने सबै कम्युनिस्टलाई नेपाली जनताले देखिसके, भोगिसके। किन हुँदैन भन्नुहोस् न? सशक्त द्वन्द्व गर्नुभयो तपाईँले। 2006 सालदेखि अहिलेसम्म नेपालका कम्युनिस्टहरू सरकारमा पुगे, प्रधानमन्त्री भए, राष्ट्रपति भए। विदेशी भण्डारी राष्ट्रपति होइन सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा।
त्यस कारणले कम्युनिस्टहरू सधैँ असल क्रान्ति भन्ने कुरा त हेर्नुहोस्, अप डाउन तल माथिको बिचमा गएर हुन्छ, यति नासी त्यो तरिकाले त हुँदैन नि त धमलाजी। त्यस कारणले कुरा के हो भनेदेखि चिज ठिकै गएको छ, जनताले ठिकै गरेका छन्, भोट कम्युनिस्ट भनेर दिएका हुन्, आत्तिनु पर्दैन कुरा बुझ्नुभयो। जनताले फेरि बुझ्दै गइरहेका छन्, यिनीहरू त भलमा रहेछन् भन्ने कुरा नि बुझ्दै गइरहेका छन्, त्यहाँ पनि आत्तिनु पर्दैन।
किनभने तपाईँ प्रचण्डसँगै रहेको भए आज राष्ट्रपति बन्न सक्नुहुन्थ्यो, प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो,
तिनी कुरा छोड्नु धमलाजी भयो,
एकीकृत पार्टीको अध्यक्ष बन्न सक्नुहुन्थ्यो तपाईँ मोहन वैद्यजी।
होइन, तिनी कुरा छोड्नुहोस् भयो, तिनी कुरा अलग कुरा भयो। हेर्नुहोस् है, होइन मैले गल्ती होइन,
किनभने तपाईँले गल्ती गर्नुभयो नि त त्यतिखेर, प्रचण्डलाई छोड्नु, बाबुराम भट्टराईसँग तपाईँको सहकार्य नहुनु, नेतृत्वको चयनलाई तपाईँले कन्भिन्स गर्न नसक्नु, रामबहादुर थापा बादालाई सँगै लिएर जान नसक्नु, त्यो तपाईँको कमी कमजोरी हो नि।
होइन अब यो होइन होइन केही कमजोरी भयो होला नि प्रसङ्गवश, त्यो अलग कुरा कस्तो कुरा गर्नुहुन्छ।
त्यो कुरा मान्नुपर्छ नि तपाईँले। आज
मैले विचार भन्दैछु, विचारका कुरा म गर्दैछु, तपाईँले अन्त कुरा लैजानु त भएन नि त। मैले त्यो विचारमा कुरा मिलेन भन्दैछु त, विचारमा कुरा मिल्दैन भनेर म त्यहाँ भन्दैछु। तपाईँले त्यही सेटमा हेर्नुहोस् न तपाईँले। त्यस कारणले त्यो हो, जहाँसम्म कमजोरीको कुरा गर्नुभयो, मेरा पनि कमजोरी होला नि छन्, त्यो मैले स्वीकार गर्ने कुरा।
तपाईँको कमी कमजोरीको कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन कमजोर भयो,
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको एउटा कुरा म के स्वीकार गर्न सक्दिनँ भने कम्युनिस्ट आन्दोलन सिद्धियो भनेर भन्नुभएको छ नि, त्यो म स्वीकार गर्दिनँ।
सिद्धियो। अब कम्युनिस्ट आन्दोलनको नेतृत्व कर्तै छैन अब।
तपाईँले मात्रै भने होइन, तपाईँले मात्रै भने होइन, संसदीय व्यवस्थाका पक्षधरहरूले धेरैले त्यही भन्दै गइरहेका छन्, कम्युनिस्टहरूलाई सराप्दै गइरहेका छन्। कम्युनिस्टहरूलाई सरापेर हुँदैन, उनीहरूले गरून् न त राम्रो कुराहरू, देश र जनताको पक्षमा गरून् न त। हो, त्यो कम्युनिस्ट सिद्धिँदैन, हेर्नुहोस् कमजोर भएको छ र कम्युनिस्टहरूले फेरि के हो भनेदेखि उठेर नयाँ ढङ्गले क्रान्ति गर्छन्, यो कुरा पक्का कुरा।
तर तपाईँलाई थाहा छ प्रचण्ड र केपी शर्मा ओलीले बारम्बार भन्नुभएको छ अब हतियारको लागि जनता तयार छैन, द्वन्द्वको लागि जनता तयार छैन, जनता विकासको लागि, समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, सम्पन्न नेपाल बनाउनको लागि जनता तयार छन् भनेर उहाँले भनिरहँदाखेरि अब आन्दोलन सकियो, अब आर्थिक क्रान्तिमा जानुपर्छ, समृद्धिमा जानुपर्छ।
अब उहाँहरूले होइन होइन उहाँहरूले भने मान्नुपर्छ भने के छ सुन्नु न, उहाँहरूले होइन होइन धमलाजी, उहाँहरूले भने मान्नुपर्ने कुरा के छ भन्नुहोस् त।
अनि तपाईँ फेरि पनि राजनीति आन्दोलनको कुरा गर्नुहुन्छ, क्रान्तिको कुरा गर्नुहुन्छ, किन नमान्ने? जनमत जोसँग छ त्यसलाई तपाईँले मान्नुपर्छ नि।
पहिलो कुरा सरकारमा नजाँदासम्म उहाँहरूलाई बन्दुक चाहियो, चाहियो हो नि त, सरकारमा नजाँदा बन्दुक चाहियो, बन्दुकको बलमा सरकारमा जानुभयो, जनयुद्धको बलमा सरकारमा जानुभयो, अनि सरकारमा गइसकेपछि त्यही चाहिएन भनेर उहाँहरू सराप्नु भएको छ। त्यो स्थितिले हुन्छ त? त्यो तर्क जनता पनि सुन्नेवाला छैन, हामी पनि सुन्नेवाला छैनौँ। त्यस कारणले फेरि उहाँहरूले भनेको कुरा मान्नै पर्छ भन्ने कुरा पनि त छैन। कुरा त्यो हेर्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि सारमा चाहिँ कम्युनिस्ट आन्दोलन असफल भयो भन्ने खालको कुरा होइन, कमजोर भएको छ, यो असफल होइन।
आज तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्न सक्ने सम्भावना कति छ?
प्रचण्डजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो, त्यो त असम्भव नि त, त्यो सम्भावना भयो होइन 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 भन्नुभयो होला, हामी भन्छौँ नि त प्रचण्डजीले सब सुधारेर सच्याएर आउनुहोस् न त, हामी पनि विचार गरौँला भनेर हामी भनौँला नि त।
प्रचण्डले भन्नुभएको छ, मोहन वैद्यजीलाई आग्रह गर्नुभएको छ आउनुहोस् नेपाल कम्युनिस्ट पार्टीमा। त्यसमा तपाईँ र प्रचण्डको बिचमा पार्टी एकीकरण हुन सक्दैन, एकता हुन सक्दैन।
होइन छैन, यो स्थितिमा सम्भव छैन यो कुरा भन्नुहोस्, निश्चित कुरा हो।
प्रचण्डले भन्नुभएको छ मोहन वैद्यलाई म सँगै लिएर जान्छु।
होइन भन्नुभयो होला, त्यो उहाँको कुरा चाहिँ ठिकै छ, उहाँले भन्नुभयो होला, उहाँको कुरा भए, मेरो कुरा फेरि आफ्ना कुरा छन्, आफ्ना आफ्ना कुरा हुन्छ नि त्यो कुरा त।
प्रचण्डले चाहिँ तपाईँलाई आग्रह गर्नुभयो भने तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा एकपटक प्रवेश गर्न सक्नुहुन्छ?
त्यो असम्भव कुरा नगरौँ, हेर्नुहोस्, असम्भव कुरा नगरौँ, एकदम असम्भव हुन्छ।
असम्भव, राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन नि मोहन वैद्य।
त्यो कम्युनिस्ट पार्टी नै हुँदैन त, त्यो कम्युनिस्ट पार्टी नै होइन भनेर म भनिरहेको छु, होइन भन्दा त्यो कम्युनिस्ट पार्टी होइन, उहाँहरूको एउटा संसदवादी पार्टी बनाउनु भयो उहाँहरूले, त्यो असम्भव छ भनेर मैले भनिरहेको छु। अब त्यो कुरा के हो भनेदेखि अनि एकपटक र दुईपटक कुरा भन्नुभएको छैन, त्यो भन्नुभएको पनि छैन, त्यो सुन्नुहोस्, होइन होइन बस्नुहोस्, ती कुराहरू त्यो कुराहरू छोड्नु
तर प्रचण्डले एकपटक तपाईँलाई भन्नुभएको थियो नि त, तपाईँले त्यतिखेर तत्कालीन माओवादी केन्द्र छोड्दाखेरि भन्नुभएको होइन, उहाँले प्रचण्डले भन्नुभएको होइन तपाईँ यही पार्टीमा बस्नुहोस्, नेतृत्व गर्नुहोस्, पार्टी अध्यक्ष बन्नुहोस् भनेर भन्नुभएको होइन प्रचण्डले।
होइन होइन। अब त्यो हेर्छ, त्यो अध्यक्ष भनेर मैले त्यो गर्ने कुरा पनि आएन, उहाँहरूले भने पनि होइन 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 होइन, मलाई याद छैन भन्नुहोस्, मलाई त्यो भने भएन, होइन त्यो भने पनि मलाई थाहा छैन, अब त्यो हुने कुरा पनि होइन, अब ती त्यस्ता कुरातिर नलागौँ, हेर्नुहोस् है, त्यो फाइदा पनि छैन ती कुराहरूतिर लागेर।
त्यतिखेर तपाईँलाई भन्नुभएको त हो नि प्रचण्डले, तपाईँलाई थाहा छैन? 2067 सालमा भन्नुभएको होइन तपाईँले पार्टी फुटाउँदाखेरि उहाँले। अहिले तपाईँ र प्रचण्डको बिचमा संवाद हुँदैन, कुराकानी हुँदैन।
किन नहुने, कुराकानी त हुन्छ नि त, राजनीतिमा किन कुराकानी नहुने? प्रचण्डजी मात्रै हो र अरूसँग पनि कुराकानीहरू हुन्छन् नि त, कुराकानी त
त्यसो प्रचण्डसँग तपाईँ देशको राजनीतिक विषयवस्तुमा कुराकानी गर्नुहुन्छ।
गर्न सकिन्छ त, आवश्यकता अनुसार किन नसक्ने होइन? प्रधानमन्त्री उहाँ हुनुभयो भनेपछि उहाँसँग गइएला त होइन, डेलिगेसनै भएर गइएला, कुरै गर्न गइएला
त्यसो भए प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि तपाईँ बधाई दिन जानुहुन्छ बालुवाटार।
होइन, गइएला कुनै अवसरमा के बधाई सुन्नु न, बधाई दिनै हुन्न भन्ने कुरा त छैन नि त।
ठ्याक्कै भन्नुहोस् है मोहन वैद्यजी आज।
बधाई प्रचण्डजीलाई मात्रै हो र देउवाजीलाई पनि दिएला नि त, कस्तो कुरा गर्नुहुन्छ? प्रचण्डजी मात्रै तपाईँले किन सार्नुहुन्छ?
होइन, अहिले त पालो त प्रचण्डको छ नि त।
देउवाजीलाई सार्नुहोस् न, देउवाजीले मान्नुहोस्, देउवाजीले प्रधानमन्त्री जित्नुभयो, प्रधानमन्त्री जानुभयो भनेपछि हामी देउवाजीलाई पनि बधाई भन्न जान्छौँ, प्रचण्डजीलाई पनि बधाई भनौँला। त्यो बधाई औपचारिकताको कुरा त्यो भन्नुपर्छ, त्यो अलग कुरा भयो के भन्ने कुरा अलग कुरा भयो।
तर केपी शर्मा ओली पछि त प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति भएको छैन, तपाईँलाई थाहा छैन मोहन वैद्यजी?
होइन मलाई त थाहा छैन, तब होइन
प्रचण्डले यही जनता जान्न चाहन्छन् कार्यक्रम बताउनु भएको छ ठ्याक्कै। हालो पालोमा सहमति भएको ऋषि धमलाजी 2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि म।
हो रहेछ भन्नु, त्यो बुझियो, त्यो कुरा पछि बुझियो होइन, त्यो बुझियो भन्नुहोस् न।
तपाईँलाई थाहा छैन नि त्यो कुरा त।
मिडियाहरूमा कुराहरू आए, अब तपाईँहरूले पनि त्यसलाई अलि हाइलाइट गरिदिनु भयो, त्यो भएर मिडियामा आए थाहा पाइयो। अब थाहा पाइयो भनेपछि फेरि अरू कुरा त्यो त उहाँहरूको पार्टीभित्रका कुरा हो नि, हामी किन चलखेल गर्नु पऱ्यो भने कि उहाँहरूको पार्टीभित्रका कुरा हुन्। अब उहाँहरू एउटा पार्टी नहुँदै सहमति बनाएको कुरा हुन् होइन र भन्नुहोस् त। सहमति बनाउँदाखेरि एउटी पार्टी थिएन नि त।
त्यसमा प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने तपाईँको भनाइ
सुन्नुहोस्, होइन होइन, त्यहाँ सुन्नुहोस् न, सहमति चाहिँ नि त उहाँहरूले पार्टी नबनाउँदै बनाएको, अनि पार्टी बनाइसक्नुभयो। अब पार्टी बनाइसकेपछि अब ओलीजी भइराख्ने कि प्रचण्डजी भइराख्ने कि त्यो त उहाँहरूको पार्टीको कुरा आयो।
होइन, तपाईँको भनाइ के छ भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब
अनि त्यो मलाई चासोको विषय भएन कि को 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 प्रधानमन्त्री त्यही पार्टीभित्र कसले कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा मलाई चासो भएन।
तपाईँलाई चासो छैन?
हेर्नुहोस्, ओलीजी भइरहनुहुन्छ कि प्रचण्डजी हुनुहुन्छ कि माधवजी हुनुहुन्छ कि झलनाथजी हुनुहुन्छ कि अथवा अरू एबिसी कोही हुनुहोला, त्यो उहाँहरूको कुरा भयो के, त्यो उहाँहरूको कुरा भयो। हामीले त्यहाँ हस्तक्षेप गरेर तपाईँ हुनु भएन तपाईँ हुनु पर्यो भनेर भन्ने कुरा पनि आएन।
होइन, अघि तपाईँले भन्नुभयो नि त प्रचण्ड प्रधानमन्त्री बन्नुभयो भने म बधाई दिन जान्छु, खुमलटार जान्छु, अहिले भर्खरै भन्नुभयो नि।
कहिले भने कि कहिले भने है, त्यो ती कुरा चाहिँ हेर्नुहोस्, अब त्यस्तो कुरा नगर्नुहोस् न, त्यो राजनीतिमा चाहिँ जानु पर्दैन त भन्नुहोस्, आवश्यक पऱ्यो भने गइन्छ भनेर भन्नुहोस् न। जो औपचारिकता कुराहरू हुन्छ, प्रचण्डजीलाई मात्रै मैले भनेको छैन नि त, आवश्यक पऱ्यो भने गइन्छ, आवश्यक परेन भने गइन्न, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? ती कुरा तीहरू हुन्। त्यस कारणले के हो भने यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने कुरा छोड्नुहोस्। तर एउटा कुरा चाहिँ तार्किक कुरा के हो भन्नुहुन्छ भने एउटा पार्टी भइसकेपछि उहाँहरूले हिजो सहमति गर्नुभएको हो, एउटा पार्टी भइसकेपछि को प्रधानमन्त्री बन्ने र को प्रधानमन्त्री नबन्ने भन्ने कुरा त त्यहीँ चाहिँ उहाँहरूले चाहिँ डिसिसन गरी भइहाल्यो त, त्यही बहुमतले निर्णय गर्ला, त्यही संसदीय दल पनि छ त्यसले गर्ला, उहाँहरूकै पार्टी छ त्यसले गर्ला, होइन? उहाँ चाहिँ एकदम त्यसको निम्ति चाहिँ एकदम विवाद खडा गरेर लुचाचुडी गरेर के फाइदा छ? त्यो टुङ्गो उनीहरूकै पार्टीले लगाउँछ, हामीले टाउको दुखाएर के फाइदा छ?
त्यसो भए केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ।
सक्नुहुन्छ कि नसक्ने भने उहाँ पनि सक्नुहुन्छ, अरू मैले पनि भने प्रचण्डजी पनि सक्नुहुन्छ, माधवजी पनि सक्नुहुन्छ, अरू अरू झलनाथजी पनि सक्नु होला, त्यो त उहाँहरूको कुरा हो।
त्यसो भए कार्यदिशाको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा तपाईँले पढ्नुभयो होला, जनताको जनवाद, त्यसमा तपाईँको विमति छैन।
अब मैले पढे पनि छैन, मलाई आश्चर्य लागेको छ कुरा भन्नुमा। जनताको जनवाद भने त मैले पढेँ, मलाई आश्चर्य के लाग्छ भन्नुहुन्छ भने पुँजीवादी जनवादी क्रान्ति पुरा भइसक्यो, समाजवादी क्रान्ति गर्ने पनि भन्नुहुन्छ, अनि फेरि ल्याएर जनताको जनवाद पनि झुन्ड्याउनुहुन्छ। उहाँहरूले पोलिसी बुझ्या हो कि नबुझ्या हो, म दङ्ग छु। हेर्नुहोस्, त्यो झुक्क्याउनुको लागि हो, जनताको जनवाद पनि त्यो झुक्किनुको लागि हो। क्रान्ति पुँजीवादी जनवादी क्रान्ति भइसक्यो, जनताको जनवाद चाहिँ कार्यदिशा हुन्छ त हुन्न नि त। पुँजीवादी त्यो त उहाँहरूले फेरि के पनि भन्नुभएको छ नि आफ्नो डकुमेन्टहरूमा, जनताको जनवाद थापित भइसक्यो पनि भन्नुभएको छ, आइसक्यो पनि भन्नुभएको छ, आइसक्यो पनि भन्ने, अनि फेरि भविष्यमा त्यही हो भने त मिलेन नि त, त्यो त कहीँ मिल्दै मिल्दैन त्यो कुरा त।
त्यसो केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार सफल कि असफल? 18 महिनाको कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस् आज,
होइन, अब सफल होइन, होइन, त्यो त टोटल्ली असफल भन्नुहोस्, टोटल्ली असफल भन्नुहोस्।
कसरी असफल? राम्रो काम गरेको छ सरकारले भनेर भन्नेहरू धेरै छन्।
अनि के काम गर्यो त नि, राम्रो काम, राम्रो काम आखिरमा बिल्कुल छैन।
आर्थिक क्रान्ति भएको छ नि जताततै।
बुझ्नुहोस्, अब मैले त यो बारेमा धेरै पटक भनिसकेँ। त्यो भनेदेखि बजेट सुन्नुहोस्, हो छोड्नुहोस्, पानी जहाजका कुरा छोड्नुहोस्, पानी जहाजका कुराहरू अहिले चाहिँ त्यस्ता खालका पानी जहाज पनि चाहिएका छैनन्।
अब रेल आउँदैछ अरे, पानी जहाज चाहिँ कुद्दैछ अरे नदीहरूमा,
जनतालाई चाहिँ रोटी रोजीका चाहिँ समस्याहरू चाहिँ हल गर्ने कुराहरू छन्।
नेपाललाई पानी जहाज चाहियो अरे प्रधानमन्त्री भन्नुभएको छ।
त्यस कारणले के हो भनेदेखि मूल कुरा के हो भनेदेखि उहाँहरू असफल हुनुहुन्छ भन्ने हो भन्नुहोस्।
त्यसो भए देशलाई रेल पनि चाहिएको छैन, पानी जहाज पनि चाहिएको छैन,
किन नचाहिने, चाहिएको छ, तर त्यो तरिकाले चाहिएको छैन। अलिक तरिका मिलाएर चाहिँ नि गर्नुपर्ने हुन्छ। पहिले खाना दिनु पर्यो, पहिले चाहिँ के अरे कृषिजन्य उद्योग हो, कृषिजन्य उद्योगको विकास गर्नु पर्यो।
जनताले खाना पाएका छैनन्।
त्यत्रो व्यापार घाटा, बजेट बराबरको व्यापार घाटा छ, त्यो व्यापार घाटा हुन दिनु भएन, होइन? यहीँ चाहिँ के हो भनेदेखि राम्रो तरिकाले उत्पादन गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ विकास हुन्छ, नत्र विकास हुँदैन।
तर तपाईँलाई थाहा छ चिनिया रेल पहिला आउने कि नेपालमा भारतीय रेल?
अनि भारतीय रेल त उहिलेबाट आइरहेको त हो, अहिले आउने कुरा हो र जनकपुर जयनगर रेल त तपाईँलाई पनि थाहा होला नि, त परम्परादेखि आइरहेको कुरा हो।
तर काठमाडौँ चाहिँ भारतीय रेल पहिला आउने कि चिनिया रेल?
होइन, अब जसले कोसिस गर्छ त्यही आउला भन्नुहोस्, आउने राम्रो कुरा हो। भारतीय रेल आए पनि राम्रै कुरा हो, भारतले बनाए पनि राम्रै कुरा हो, चिनले बनाए पनि राम्रै हो, रेल चल्ने राम्रै कुरा हो।
तपाईँ पनि रेल चल्नको लागि एकदम लालायित हुनुहुन्छ।
तर के हो भनेदेखि आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाएर चलाउनु पर्ने खालको कुराहरू हुन्छ। त्यहाँ चाहिँ गलत ढङ्गले कसैसँग पनि सम्झौता नगरियोस्। तर के हो भनेदेखि रेल चल्ने कुरा, यातायात सुविधाहरू हुने कुरा त्यो राम्रै कुरा हो नि त भन्नुहोस्।
नेतृत्व चरणसँग तपाईँको टेलिफोन वार्ता भइरहेछ, सम्पर्क भइरहेछ।
होइन, बिल्कुल छैन। हेर्नुहोस्, बिल्कुल छैन। मेरो उहाँसँग चाहिँ ठ्याक्कै भेट भनेको कुरा एक वर्ष अगाडिको कुरा हो। एक वर्ष अगाडि मेरो भेट भएको थियो, कुराकानीहरू भएको थियो।
म त्यसदेखि होइन, हाम्रो कुराकानी त हामीले पार्टी एकता गर्नुपर्छ भन्ने ढङ्गले कुराकानी गरिरहेका थियौँ, त्यो त जगजाहेरै छ, कुराकानी गरिरहेका थियौँ।
कुराकानी उहाँले के भन्नुभएको थियो तपाईँलाई त्यतिखेर?
हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, पार्टी एकताको तयारीमा जाउँ भन्ने खालको कुराकानीहरू भएकै हो। हेर्नुहोस्, अब त्यो भयो। अनि पछिको अवस्थामा उहाँहरूसँग चाहिँ कुराकानी हुन सकेका छैन।
तर तिनैजना नेता कहिलेकाहीँ तपाईँहरू सँगै देखिनुहुन्छ, प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्य।
कहिले होइन, कहिले कहिले कुनै कार्यक्रममा हुँदाखेरि त सँगै हुन्छ त भन्नु त, कुनै त्यस्तो कार्यक्रममा अवसर पऱ्यो भनेदेखि सँगै त भइन्छ भनेर भन्नु
तपाईँहरूको बिचमा महागठबन्धन बन्दैछ अरे, प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्यको बिचमा
होइन, होइन, त्यस्तो केही बन्दै छैन भन्नुहोस्। त्यो होइन, त्यो गठबन्धन न थियो न हुन्छ, अब त्यो छैन, त्यस्तो हुँदैन, हुँदैन।
बन्दैन त्यस्तो गठबन्धन? त्यसो भए हुँदैन गठबन्धन। अहिलेको पुस्ता छ नि, युवा पुस्ताले कम्युनिस्टहरूलाई किन समर्थन गर्ने, के कारणले समर्थन गर्ने, तपाईँहरूसँग के विचार छ भन्नुहोस् त?
अब यो धेरै कारण छ, हेर्नुहोस्, धेरै कारण के छ भन्नुहुन्छ भने पहिलो कुरो वैचारिक रूपमा भन्नुपर्दा कम्युनिस्ट विचारधारा जतिको वैज्ञानिक अरू केही पनि छैन। म यो बहस गर्न तयार छु, लामो बहस गर्न तयार छु, अहिले कुरा नगरौँ, कुरा बुझ्नु होइन।
तर युवा पुस्ता तपाईँको एजेन्डासँग आश्वस्त छैन नि।
सुन, त्यही त भने युवा पुस्ताले त बुझ्ने सृजनशील हुन्छ नि त। युवा पुस्ता त, युवा पुस्ताले बुझ्नु पर्दैन कुन सही र कुन गलत विचारधारा हो भन्ने बुझ्नु पर्दैन। युवा पुस्ता ब्लाइन्ड फेथ अथवा अन्धविश्वासमा लाग्दैन।
युवा पुस्ताले त कम्युनिस्ट विचार त छोडिसक्यो।
होइन, सुन्नुहोस्, किन छोड्ने? कसैले छोड्यो भने सबैले छोड्ने कुरा हुँदैन नि त। युवा पुस्ताले अध्ययन गर्दै जाओस् होइन, एउटा कम्युनिस्ट विचारधारा एउटा वैज्ञानिक हो भन्ने कुरा बुझ्छ एक। दोस्रो कुरा के भने देश र जनताको मुक्तिको निम्ति एउटा नयाँ जनवाद हुँदै समाजवाद र वैज्ञानिक समाजवाद र साम्यवाद बाहेक अर्को बाटो छैन भन्ने खालको कुरा पुष्टि हुँदै गइरहेको छ। हुन्छ,
त्यसो भए तपाईँ युवा पुस्तालाई भविष्यमा हतियारको लागि तयार रहनको लागि आग्रह गर्दै हुनुहुन्छ।
हतियारको कुरा मात्रै छोड्नुहोस् न, हामीले पहिले विचारको हतियार हो, पहिले हाम्रो विचार हतियार हो र आवश्यक परेको अवस्थामा भौतिक हतियार पनि हो भन्नु।
विचारको हतियारमा कोही आएनन् भने त्यो भौतिक हतियार तपाईँसँग छ आज?
कस्तो कुरा गर्नुहुन्छ? हतियार चाहिन्छ, हतियार हुनुपर्छ।
किन चाहिँदैन?
हामीले जनयुद्धकै तपाईँलाई थाहा छैन, जनयुद्धकै बेला हामीसँग कति थियो र भन्नुहोस् त। हतियार त यहीँ छन् त, यहीँ बनिराखेका छन्, यहीँ छन्। हामीले विचार र बुद्धि पुर्याउने भने सब हाम्रा हुन्छन्। कस्तो कुरा गर्नुहुन्छ? हतियारको कुरा चाहिँ चिन्तै गर्नु पर्दैन। हतियार होइन, बहुत सुन्नु, भारत सार चाहिएन।
त्यतिखेर तपाईँलाई भारतले हतियार दिएको थियो माओवादीलाई।
हामीले कहाँबाट ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ, हामीले यहाँ भएका हतियार जम्मै हाम्रै हतियार हुन्छन्, देख्नु होला। त्यो हतियारमा चिन्ता गर्नु पर्दैन, चिन्ता विचारमा र राजनीतिमा गर्नुपर्छ। कुरा बुझ्नु
त्यसो भए तपाईँहरूलाई हतियार दिनेहरू धेरै छन्, माफियाहरू
होइन। त्यस्तो फेरि अब तपाईँले त्यस्तै कुरालाई हेर्नुहुन्छ, हामीले माफियाबाट कहिले हतियार ल्याएनौँ, जनयुद्धमा पनि ल्याएनौँ, कस्तो कुरा गर्नुहुन्छ?
होइन, कमिसनका खोरीहरू त धेरै छ नि हाम्रो देशमा हतियार बेचेर खानेहरू त।
अब छोड्नुहोस् न, हामीले कसरी हतियार ल्यायौँ भन्ने कुरा त जगजाहेरै छ त भनेर भन्नुहोस् न।
भन्नुहोस् न, कसरी ल्याउनु हतियार, अब कसरी ल्याउँदै हुनुहुन्छ?
हो, हामीले आफ्नो तरिकाले केही कुरा बनायौँ, केही कुरा यहीँ चाहिँ यहीँबाट चाहिँ हामीहरूले चाहिँ विभिन्न चाहिँ घटनाक्रमहरूका बिचमा हामीले कब्जा गऱ्यौँ केही हतियारहरू, अनि त्यहाँबाट हामी सिक्दै गयौँ। अनि बाह्य चाहिँ शक्तिहरूले पनि हामीलाई केही हतियारको सहयोग गरेकै हो भनेर भन्नुहोस्।
कुन कुन देशले तपाईँहरूलाई हतियारको सहयोग गर्यो?
अनि देशको कुरा छोड्नुहोस् न, अब कसले गर्यो नभन्नुहोस् न।
होइन, आज बताइदिनुहोस् मोहन वैद्यजी, ठ्याक्कै बताउनुहोस् है।
हामीलाई चाहिँ नि, हामीलाई त सहयोग गर्छ नि त भन्नुहोस्, गरे।
होइन, कुन कुन राष्ट्रले गर्यो तपाईँलाई त्यतिखेर हतियार?
अनि देशको कुरा छोड्नुहोस् न, देश किन चाहियो?
किन चाहिएन?
देशको कुरा चाहियो, देश हो हो त हो, सहयोग गरेकै त हो त, नभएपछि हामीले कहाँबाट त्यो जग होइन।
तपाईँले भन्नु बाह्य शक्तिले पनि हामीलाई हतियार सहयोग गर्यो भने भन्नु। चिनले गर्यो कि भारतले गर्यो कि अमेरिकाले गर्यो कि बेलायतले गर्यो कि
त्यो भारत सरकारवाला कसैले गरेन, सरकारवाला कसैले गरे होइन, हामीलाई चाहिँ जनताले गरे हो।
कसले गर्यो त?
हामीले जनता हो, जनताले गरे हो, जनताको स्तरबाट हामीहरूले चाहिँ हतियार प्राप्त गरेकै हो भनेर भन्नुहोस्।
भारतीय जनताले गर्यो कि अमेरिकन जनताले पनि तपाईँलाई हतियार दिएको?
होइन, अमेरिकाको कुरा छोड्नुहोस्, अमेरिका टाढा कुरा पऱ्यो भनेर भन्नुहोस्, हामीलाई भारतीय जनताले हो, भारतीय जनताले सहयोग गरे हो।
त्यसो भए भारतले तपाईँहरूलाई हतियार दिएकै हो।
हो, सरकारको कुरा छोड्नु, सरकार बिल्कुल चाहिँ होइन, हाम्रो जनता हो, जनताले सहयोग गर्छ, जनताले सहयोग नगरिकन हुन्छ भन्नुहोस् त। जनताले सहयोग गर्यो, नेपाली जनताले पनि सहयोग गरे हो, यहीँबाट पनि सहयोग भएको हो। त्यस कारणले मेरो कुरा के हो भने पहिले हतियारको चिन्ता नगर्नु, हतियार चिन्ता गर्नै पर्छ लास्टमा, तर के भने विचारको र राजनीतिको चिन्ता गर्नु पऱ्यो पहिले, कुरा त्यही हो।
त्यसो भए हतियारको राजनीति सदाको लागि अन्त्य भएको छैन नेपालमा।
त्यसरी नभनौँ, किनभने राजनीति नयाँ चाहिँ राजनीति आयो, जनताले चाहिँ चाहेको व्यवस्था आयो भने हतियारको आवश्यकता पर्छ।
तर संविधान सभाबाट संविधान जारी भइसकेपछि, सबैले मानिसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज हामी जसरी राजनीति बहस गरिरहेछौँ,
अब त्यस्ता संविधान जब छोड्नु, त्यो जबरजस्ती सुन्नुहोस् न, त्यस्ता संविधान लुकेर बनाएको संविधान हो, अरूले विरोध गर्छन् भनेर चाहिँ लुकेर बनाएको संविधान हो। त्यही मधेसी हेर्नुहोस्, त्यही थारूहरू हेर्नुहोस्, कैलालीको घटना मैले बारम्बार भन्छु, कैलालीमा त्यत्रो चाहिँ थारूहरूको जनसागर उठ्यो, ठाउँ ठाउँ चाहिँ जनसागर उठ्यो, होइन भन्नुहोस् त, लुकेर बनाएको संविधान हो नि त्यो।
तर संविधान सभाले बनाएको संविधानलाई आज नमान्ने कुरा आउँछ र यो संविधान त सबैले स्वीकारेछ।
कहाँबाट बनाइयो संविधान? बडा जनताले भन्ने त्यो होइन, बिल्कुल होइन, त्यो एकदम ठिक ढङ्गले बनाइएको छ।
तपाईँले संविधान मान्नु भएको छैन?
मान्दैन त यो संविधान, मैले कहाँ मान्छु भनेर भनेको छु, मान्दैन हो, होइन, मान्दैन।
नेपाली जनताले मानेको संविधानलाई मोहन वैद्यले नमान्ने आज
जनताले के मान्ने? जनताले बनाएको हो र मान्ने?
किन होइन?
कहाँबाट कसरी बनायो?
संविधान सभाबाट जारी भएको संविधान नेपाली जनताले बनाएको,
हो सुन, प्रतिनिधि सुन्नुहोस्, प्रतिनिधि गए, यो कुरा मलाई थाहा छ।
जनताको प्रतिनिधिले बनाएको संविधान हो नि त मोहन वैद्यजी।
सुन, यहाँसम्म कि सुन्नुहोस् त धमलाजी, एउटा कुरा ख्याल गर्नुहोस्, यहाँसम्म कि भन्नुहोस् त्यही चाहिँ सांसदहरू होइन, त्यही सांसदहरू तिनीहरूसम्मले पनि छलफल बहस गर्न पाएनन्। शीर्ष नेताहरू बस्यो, हेर्नु, शीर्ष नेताहरू बसेर चाहिँ मिलायो, यहाँ यहाँ मिलाएछ भनेर भन्यो, सकियो। त्यही हो संविधान, जनताले संविधान बनायो भने त्यही हो, जनताका प्रतिनिधिले बनाउन नपाएको अवस्था हो होइन। ठ्याक्क चाहिँ केही मान्छेहरू बसे, केही मान्छेका प्रतिनिधिहरू बसेर एकदम चाहिँ झगडा पनि तिनीहरू गर्छन्, मिल्न पनि तिनीहरू मिल्छन्, मिलाएर चाहिँ बनाएको हो। र लास्टमा के हो भन्नु भनेदेखि झुक्क्याएर, थुप्रोलाई झुक्क्याएर, थुप्रै छलफल बहसका बुँदाहरू हुँदाहुँदै पनि हामीले पनि भने हो नि त, गोलमेच एउटा सम्मेलन गरौँ, छलफल गरौँ, यो तरिकाले हुँदैन भने हामीले भनेकै त हो त। त्यस कारणले जनताको जनवादको, जनताको चाहिँ स्वतन्त्रताको, जनताको अधिकारको हत्या गरेर बनाइएको संविधान हो। कुरा त क्लियर छ नि त।
त्यसो भए जाँदा जाँदै नेतृत्वको चयन र पूर्व राजा ज्ञानेन्द्रको बिचको सम्बन्धको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ, अध्ययन गर्नुभएको छ तपाईँले?
खोइ थाहा छैन, हेर्नु यो बारेमा त मलाई केही थाहा छैन।
पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको कहिलेकाहीँ संवाद भएको छ?
होइन, छैन, त्यस्तो मेरो केही छैन।
तर पूर्व राजा ज्ञानेन्द्रसँग नेपालका कम्युनिस्टहरूको सम्बन्ध छ भनेर भन्नेहरू धेरै छन्।
होला, खै हुनसक्छ, त्यो हुन सक्ने कुरालाई मैले नकार्दैन होइन। अब
नेतृत्वको चयनको पनि पूर्व राजा ज्ञानेन्द्रसँग सम्बन्ध छ भन्ने तपाईँको भनाइ हो।
होइन, मलाई थाहा छैन त्यो कुराहरू, भन्नुहोस्, मलाई त्यो थाहा छैन। मान्छेले भन्छन्, अलिअलि भन्छन्, त्यो कुरा भन्ने कुराहरू एउटा कुरा भयो, मलाई फेरि ठ्याक्कै थाहा हुने कुरा अर्को कुरा भयो।
तपाईँहरूले सशस्त्र द्वन्द्व गर्दाखेरि पनि डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो हामी दरबारसँग सहकार्य गर्न तयार छौँ। त्यो कुरा तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो हो नि?
होइन। हेर्नुहोस्, कुरा कस्तो हो भन्नुहुन्छ भने कि राजनीतिको कुरा गर्दाखेरि होइन दरबारसँग पनि कुरा हुन सक्दैन भन्ने खालको कुरा गलत कुरा हो, त्यो एकदम गलत चिन्तन हो। विश्वमै हेर्नुहोस् न, कम्बोडियामा नरोदम सिमानुकहरूसँग चाहिँ नि कुराकानी गर्न मिल्ने कम्युनिस्टहरूले, नेपालमा नमिल्ने कुरा त हुँदैन नि त। आवश्यकता अनुसार मिल्नुपर्छ, त्यहाँ पनि विचार मिल्ने कुरा आउँछ, त्यहाँ पनि विचारको कुराहरू आउँछन्। त्यस कारणले राजनीतिमा निरपेक्ष भनेर केही कुरा नगरौँ, निरपेक्षता हुँदैन। देश र जनताको हितको निम्ति कुरा हुनसक्छ, त्यो एउटा सैद्धान्तिक प्रसङ्ग भयो। अब यहाँका को कोले के के गरेका छन् भन्ने खालको कुरा, अब रायमाझी लगायतको कुरा त थाहा भएकै कुराहरू भयो भन्नुहोस्। अरू कुरा चाहिँ नि अहिलेको प्रसङ्गको जुन बेलोजीहरूसँग सम्बन्धित कुराहरू गर्नुभयो त्यो कुरा हामीलाई थाहा छैन।
त्यसो पूर्व राजा ज्ञानेन्द्र फेरि पनि राजा बन्न सक्छन्?
अब हामीले भन्ने खालको कुरा होइन भन्नुहोस्। अब को बन्न सक्छ को बन्न सक्दैन भन्ने खालको कुरा त अब शक्तिमा भर पर्ने कुरा हो भन्नुहोस्। अब त्यो त हामीले भन्न सक्ने कुराहरू भएन त्यो कुराहरू।
Thank you so much मोहन वैद्यजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार, धन्यवाद।
thank you so much हजुर। हस्, नमस्कार।